हामी देशमा मात्रै बसेर गीत लेखेका छैनौँ होइन, देश बाहिर पनि बसेर गीत लेख्नेहरू हुन्छ, डायस्पोरा रूपमा होइन, बाहिर जाने स्रष्टाहरू धेरै हुनुहुन्छ। उहाँहरूको लागि पनि सम्मान स्वरूप 15,000 नगद स्वरूप हामी सम्मान राखेका छौँ। त्यो भएको हुनाले विशुद्ध गीतकारहरूको लागि कुनै पनि या सम्मान होस् या दुःख पर्दा साथ दिने होस् या कुनै पनि इभेन्टहरूमा हामीले अब गीतकारहरूको लागि कार्यक्रम गरिराखिन्छ। हाम्रो भौतिक रूपमा हाम्रो शरीर नभए पनि हाम्रा सिर्जनाले त हामीलाई पहिचान दिइरहेको छ नि होइन, अझै आइरहन्छ।
एकदम हो।
र ती सम्पत्तिबाट उपभोग पनि हामी मरेर गइसके पनि 50 वर्षसम्म त हामीले त्योबाट प्राप्त हुने या आर्थिक रूपमा हो, नैतिक रूपमा त छँदैछ, त्यो त आजीवन हुन्छ, जब मानिस संसार रहन्छ तबसम्म रहन्छ। तर आर्थिक पाटोमा पनि त्यत्तिकै 50 वर्ष अधिकार हुन्छ र हाम्रा होइन छोराछोरी नाता नातिनी सबैले उपभोग गर्न पाउँछ कि। त्यसपछि 50 वर्षपछि चाहिँ त्यो राज्यको सम्पत्ति हुँदो रहेछ कि, जति त्यसबाट नै होइन अहिले गीत सङ्गीतबाट धेरै आय अर्जन हुन्छ नि, यो उद्योगको रूपमा स्थापित भइसक्यो कि। यसको कार्यान्वयन गर्ने विधि यो रहेछ होइन, उहाँहरूको अधिकार कर्तव्य यो रहेछ भन्ने कुरो त थाहा हुनु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले 100 रुपियाँमा चाहिँ छोडिदिइरहेछौँ, 5 रुपियाँमा हामी लडिरहेछौँ।
तर
यो एक किसिमले यो चेतना पनि नपुगेको, ज्ञान पनि नभएको, तर बिस्तारै यी चिजहरूलाई सेटअप हुने कार्य चाहिँ अगाडि बढिरहेछ। अहिले राज्यले केही पहिचान गर्छ गीतकारलाई, तर सम्बोधन गर्ने, हामीलाई उपस्थित गराउने अझै पनि त्यस्तो छैन। यहाँ विभिन्न एकाडेमीहरू छन्, विभिन्न संस्थानहरू छन्, यो गीतकार हो, गीतकारलाई उपस्थित गर्नु छ भन्ने कुरा त्यो आएको छैन। किन कहिलेकाहीँ नीतिगतमा हामी परेको रहेनछौँ कि कति कुराहरू के कार्यान्वयनको नीतिगतमा हामीले केही कुराहरू प्रस्ताव आएर अगाडि बढाएको छ र केही कुराहरू सम्बोधन पनि भएको छ।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले सर्च गरेर फेसबुकमा यो कार्यक्रमलाई लाइभ सुन्न सक्नुहुन्छ र साथै कमेन्ट सेक्सनमा विभिन्न कमेन्ट्स पनि गर्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हाम्रो युट्युब च्यानलमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू, कृषि क्षेत्रका विज्ञहरू, त्यति मात्र नभएर साहित्य र सङ्गीत क्षेत्रका स्रष्टाहरूसँग पनि कुराकानी गर्ने गर्छौँ, डाक्टर्ससँग कुराकानी गर्ने गर्छौँ र त्यसलाई हाम्रो युट्युब च्यानलमा पनि राखेका छौँ। र अवश्य पनि यहाँहरूको साथमा आज कार्यक्रम रेडियो भोइस, जुन कार्यक्रम यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जमा लाइभ हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म सुन्दै आइरहनु भएको छ र यसको रिपिट पुनः प्रसारण पनि आजै राति शनिबार राति 8 बजेदेखि 10 बजीसम्म पनि इन्जोय गर्न सक्नुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. र आज पनि हाम्रो स्टुडियोमा विराजमान हुनुहुन्छ, मैले जानकारी दिइसकेको छु विभिन्न प्रोमोज मार्फत पनि हामीसँग हुनुहुन्छ गीतकार संघ नेपालका अध्यक्ष तथा सुप्रसिद्ध गीतकार सङ्गीत उद्यमी बसन्त बित्यासी थापा। र त्योभन्दा पनि ठुलो कुरा, उहाँ यो महिनाका लागि आहा स्टार कलाकार हुनुहुन्छ र यो फागुन महिनाभरि नै यहाँहरूले दिउँसो 3 बजेदेखि 4 बजेसम्म र राति 9 बजेदेखि 10 बजेसम्म उहाँका सदाबहार गीत सङ्गीतहरू, उहाँद्वारा रचित गीतहरू सुन्नु भएको छ, इन्जोय गर्नु भएको छ। अब त्यसो त अर्को हप्ताको कार्यक्रम नारी दिवसको कारणले पनि हामीले उहाँलाई अलिकति अग्रिम यो निम्तो दिएका हौँ, त्यो पनि यहाँलाई अवगत गराउन चाहन्छु म। र गीतकार बसन्त बित्यासी थापाले लामो समय यो क्षेत्रमा व्यतीत गर्नुभएको छ। त्यसो त जीवनका 54 बसन्त पार गर्दा ताका उहाँले थुप्रै गीति रचनाहरू गर्नुभएको छ। यो क्षेत्रमा लगभग 4 दशक व्यतीत गरिसक्नु भएको छ। उहाँको लेखन सुरुवात त 2043-44 सालतिरै भएको हो।
माता बिनिसरा मस्राङ्गी मगर तथा पिता मिनबहादुर मस्राङ्गी मगरका पुत्र बसन्त बित्यासी थापा हाल एक पुत्रका साथमा टोखा 9 गोङ्गबु गणेश स्थान बसोबास गर्दै आउनुभएको छ र उहाँको प्रारम्भिक शिक्षा भने सरस्वती प्राथमिक विद्यालय म्याग्दे हर्षपुर तनहुँमा भयो भने त्यसपछि भने उहाँले मिन माध्यमिक विद्यालय म्याग्दे थर्पू बजार तनहुँमा अध्ययन गर्नुभयो र त्रिभुवन विश्वविद्यालयबाट प्रमाणपत्र तह र स्नातक उत्तीर्ण गर्नुभएको छ। पहिलो रेकर्ड तथा प्रसारण भएको गीतको कुरा गर्दा 2047 सालमा उहाँको गीत रेकर्ड भएको थियो तिमी आँखाको परेलीमा। विजय सिंह मुनालको यसमा सङ्गीत रहेको थियो भने शब्द थियो सविता खरेलको। र विभिन्न मुक्तक, कविता, गीती लेखन उहाँका प्रकाशित पनि भएका छन्, प्रसारण पनि भएका छन्। उहाँको पहिलो एल्बमको कुरा गर्ने हो भने 2049 सालमा अविरल यो प्रतिबिम्बको नामले आएको थियो र प्रतिबिम्ब 3, 4 हुँदै यसरी उहाँको अगाडि बढ्दै गयो। 2049, 2056 यो एल्बम निक्ले पनि 3 दशक भइसक्यो। ठुल नानी 2057, त्यसै गरी गहना 2059, अनि त्यस्तै मित्रता उहाँको एल्बम र सिडीमा आयो 2059, दशक 2070, कोही छन् कि 2074 र खुसी रम्ने ओठभरि 2076। त्यो अब एउटा म्युजिक भिडियो, म्युजिक एल्बमको पनि जमाना थियो। अब आजभोलि त सिङ्गल रिलिज पनि हुने गर्छन् र युट्युब च्यानलमा पनि आजभोलि त गीतहरू बग्रल्ती जाने गर्छन्, यहाँलाई थाहै छ। प्रकाशोन्मुख कृतिहरूमा तिमी मेरो साथी गीती एल्बम, मौनता गीती एल्बम, सीमा पारी म गीती सङ्ग्रह र उहाँका रहेका छन्। अब तिमी मेरो साथी त हामीले यो महिनाभरि नै प्रमोसनल गीतको रूपमा बजाइरहेका छौँ। उहाँ संस्थापक हुनुहुन्छ हुरपेक्सका, त्यस्तै मगर रोस गुमस्टाका अनि गीतकार संघ नेपालका त अध्यक्ष भइहाल्नुभयो। सङ्गीत रोयल्टी सङ्कलन समाजमा पनि रहेर काम गर्नुभयो सदस्यको रूपमा। नेपाल सङ्गीत उद्योग सङ्घका सदस्य, नेपाल सङ्गीत उत्पादक सङ्घका सदस्य, घाँसी आदर्श नेपाल टोल सुधार समितिका सदस्य, त्यसै गरी भकारी म्युजिक डेभलपमेन्ट कम्पनी प्राली र बेस्टोन म्युजिकका प्रोपराइटर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ। मिलाप राष्ट्रिय व्यक्तित्व सम्मान, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान र गीतकार योगदान सम्मानबाट सुशोभित बसन्त बित्यासी थापाज्यूलाई स्वागत गरौँ आजको यो विशेष कार्यक्रममा। श्रोता तथा दर्शक बसन्तजी, welcome to our show. नमस्ते।
नमस्ते, हार्दिक धन्यवाद हेमज्यू।
धेरै पछि।
धेरैभन्दा धेरै पछि है, पहिला पहिला निकै भेट भइन्थ्यो र हामी यसरी स्टेजमा बसेर कुराकानी पनि गरिन्थ्यो लाइभ।
हजुर हजुर थियो।
यहाँले अब यो महिनाभरि आफ्नो रेडियो आहामा मलाई होइन स्टार आर्टिस्ट आहा स्टार कलाकारमा होइन है मनोनित गरिदिनु भयो र यसमा एकदमै हार्दिक आभार व्यक्त पनि गर्दछु र हरेक आहा रेडियोका श्रोता अथवा फेसबुक लाइभमा हेरिरहनु भन्ने दर्शकहरूमा हार्दिक नमस्कार।
हजुर, आहा स्टार कलाकार हाम्रो आफ्नै नाम छ। हजुर हजुर। अब हो, हाम्रो धेरै मित्रता, धेरै पछि हामीले कुराकानी गऱ्यौँ। अब लामो मित्रता छ हाम्रो पनि, होइन। अब सबभन्दा पहिले त यो फागुन महिनाभरि अघि नै भनिहाल्नुभयो, आहा स्टार कलाकारका रूपमा हामीलाई समय पनि दिनुभयो, रहिदिनु भएकोमा आभार प्रकट गर्दै सबभन्दा पहिले म यहाँलाई एउटा सानो उपहार टक्र्याउँछु।
प्लिज।
कृपया यो सोभिनियर हाम्रो तर्फबाट ग्रहण गरिदिनु होला।
ए ल,
यो यसमा यहाँको प्रोफाइल हामीले अङ्कित गरेका छौँ।
ओहो, ल,
Basant Bityasi Thapa, chairperson, lyricist association of Nepal, distinguished lyricist, Aaha star कलाकार, फाल्गुन मन्थ।
आहा, अब के भनौँ हजुरलाई है, यति साह्रो सोभिनियरले मलाई सम्मान गर्नुभयो, एकदमै हार्दिक आभार है।
यहाँलाई यो डिजर्भ it सर। अब यो हजुरको यो गीतकार सङ्घको अफिसमा बस्नेछ,
हस्, thank you हजुर, thank you. एकदम एकदम गीतकार सङ्घको अफिसमा बस्नेछ मेरो चेयरमा रहनेछ।
होइन? चेयरमा बस्नेछ, पानी पिउनु हुन्छ, पानी पिइन्छ।
यसैमा मैले अब पानी पिउने भन्ने
ठिक हो। अब नि कस्तो अनुभव गर्नुभयो त यो सारा महिना हाम्रो आहा स्टार कलाकारका रूपमा रहेर? हुन त अब यहाँको गीत बजिरहेछ, तिमी मेरो साथी, साह्रै मिठो गीत, फेरि भ्यालेन्टाइन्स डेको मन्थ पनि पर्यो, होइन? सबले इन्जोय गरिरहनु भएको छ, कति मिठो गीत दिनुभएको थियो हामीलाई राजु सिंहकै सङ्गीतमा, होइन? कस्तो अनुभव गर्नुभयो त यो महिना?
र कुनै पनि स्रष्टा सर्जकहरूलाई कहीँ कतै पनि सञ्चार माध्यमबाट यसरी आफ्ना सिर्जनाहरू अथवा कृतिहरू बजिरहँदा अथवा आफ्नो नाम सुनिरहँदा निश्चित रूपमा नै हामीलाई गौरव नलाग्ने कुरा त होइन, एकदमै खुसी नै लाग्छ र धेरै धेरै श्रोताहरूले यसमा मलाई बधाई पनि पठाउनु भएको छ।
ओके
कोहीले प्रत्यक्ष रूपमा, अहिले त अनलाइनको जमाना छ, टेक्निकल पार्ट छ, हामी विथिन सेकेन्डमा हामी विश्वव्यापी हुन्छ।
छ, अडियो भिजुअल एकै ठाउँमा आछ।
अहिले पनि विश्वव्यापी रूपमा सुनिरहनु भयो होला। एकदमै भनौँ न हामी आफूलाई एकदम उत्साह र अझै जाँगर चलिरहेको छ र यो गीत सिर्जनाबाट हाम्रो प्राप्ति भनेको नि यही हो, हाम्रो सम्मान भनेको नि यही हो। तसर्थ धेरैभन्दा धेरै खुसी लागेको छ।
मिठो गीत स्वरूपराज आचार्यले गाएको तिमी मेरो साथी, यो कस्तो गीत एउटा बडो प्रेमपूर्वक लेख्नु भएको छ, मित्रताकै गीत हो यो, होइन?
वास्तवमा यो राजु सिंह र बसन्त बित्यासी थापाको नेपाली गीत सङ्गीतको क्षेत्रमा हामीले अब होइन 6वटा एल्बम त हामीले निकालिसक्यौँ र यो तिमी मेरो साथी भनेको हाम्रो यो सिल्भर जुबलीमा हामीले रिलिज गर्ने हाम्रो प्लान थियो हो।
म त्यही विश्वास गर्दै थिएँ। निकालिसक्नुभयो हो।
एउटा गीत त हामीले अगाडि हामीले रिलिज गऱ्यौँ होइन, 25 वर्षको सहकार्यमा भनेर हामीले सहकार्यमा भनेर हामीले गरेको, एकदम thank you होइन।
ए 25 वर्षको सहकार्य भयो है। आहा, ल कङ्ग्रेचुलेसन सर, यहाँहरूलाई एकदम बधाई छ।
यसमा हामीले राजपाल राईले गाउनुभएको थियो होइन, तिमी मेरो साथीको यो जुन टाइटल सङको होइन, अर्को गीत हाम्रो भिडियो पनि छ, हाम्रो युट्युबमा हेर्न सकिन्छ।
हजुर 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 साथी। ए ए ए
तथापि हामी आफू अब 35 वर्ष भइसक्यो, तर पनि हामीले यो एल्बम
35 25
होइन 25 वर्षको उपलक्ष्य हामी निकाल्नलाई हामी तयार भएका थियौँ होइन।
निकाल्न लाग्यो थियौँ।
अहिलेको यो डिजिटल प्लेटफर्मले गर्दाखेरि यो अनट्र्याक सिस्टम आइदियो कि यदि हामी अडियो निकाल्ने हामी निकालिसक्थ्यौँ होला सायद, तर हामी निरन्तर गएको राजु सिंह र मेरै नै अब 35 वर्ष भइसक्यो सहकार्य अगाडि निकाल्नु पर्थ्यो, हामी निकाल्ने, तर विभिन्न विविध होइन कुराहरू छन् यसमा।
पक्का हो।
तर हाम्रो एल्बम तयार छ, उहाँ राजु सिंह र मेरो यो 7औँ एल्बम हो कन्टिन्यू। त्यो भएको हुनाले उहाँ र हामीले एक आपसमा एउटा सल्लाह गऱ्यौँ र यो जुन सिल्भर जुबिलीमा तिमी मेरो साथीमा हामी प्रायः हामी पूर्ण रूपमा हामी लभ सङलाई हामीले आबद्ध गरेका छौँ। त्यो भएको यो तिमी मेरो साथी भन्नाले एक किसिमले मैले उहाँ सङ्गीतकारलाई एउटा समर्पित गरेको शब्द पनि हो र त्यही किसिममा उहाँले पनि होइन सङ्गीत भर्नु भएको छ र हाम्रो स्वरूप राज आचार्यले गाइदिनु भएको छ होइन। सहज रूपले हाम्रो यो गीत सबैले सर्वोपरि एकदमै मन पराइदिनु भएको छ होइन।
साह्रै मिठो गाउनु भएको छ।
यसमा विशेष हाम्रो म्युजिक एरेन्जर हाम्रो प्रदीप श्रेष्ठ हुनुहुन्छ, रेकर्डिस्ट हाम्रो किशोर थापा हुनुहुन्छ। यति बेला मैले यो गीतसँग आबद्ध होइन सङ्गीतकर्मी अथवा प्राविधिक पक्षलाई पनि मैले सम्झन चाहेँ। र आहा रेडियोमा यो रिलिज भयो, आज त कति गते 18 गते भयो, 18 दिनसम्म कन्टिन्यू बजिरहँदाखेरि ए सरी आज 17 गते 17औँ दिन भयो होइन, बजिरहँदाखेरि धेरैभन्दा धेरै राम्रो फिडब्याकहरू आएको छ र यही प्रकारले अझै बज्दैछ, अझै बजिरहेको छ होइन।
हजुर, आज 17 गते, 17 गते आएको छ, अझ बज्दैछ, अझ बज्दैछ होइन, 29 गतेसम्म बज्छ।
त्यो भएको हुनाले यो एक किसिमले त्यही त हामी सिल्भर जुबलीको उपलक्ष्यमा हामीले यो टाइटल नै तिमी मेरो साथी, उहाँले पनि मलाई समर्पित गरेको गीत हो र मैले पनि उहाँलाई समेत यो हामी एक आपसमा सहकार्य गर्ने सिलसिलामा त छँदैछौँ होइन राजु सिंह र मेरो। तर यो समर्पित त विशेष गरेर हामीलाई श्रोताहरू, हाम्रा एकदम आदरणीय श्रोताहरूले, उहाँ आदरणीय श्रोताहरू प्रिय श्रोताहरूले नै हामीलाई सुनिदिनुहुन्छ होइन।
श्रोताप्रति नै भयो।
र हामीले भनौँ न हामीले सिर्जनामा अझै उजागर बढ्ने होइन माध्यमहरू बनिरहेको हुन्छ। त्यो भएको हुनाले अब हाम्रो जहिले पनि कोही कसैले पनि अब हिजोको दिनमा पनि होइन एक किसिमले साङ्गीतिक यात्रामा हामी सहपाठी नै छौँ हो, हामी अरू अन्यथा सङ्गीतकार गायकसँग काम गरेका छौँ होइन। राजु सिंह त झन् हुने नै भयो होइन। म उहाँको एक किसिमको म फ्यान पनि थिएँ, उहाँहरूले त
उहाँ त इस्टर्न र वेस्टर्न म्युजिकका ज्ञाता, अब पर्फेक्ट व्यक्ति नै एकदम।
मैले निकाल्नुभन्दा त दुईवटा एल्बम निकालिसकेका थियौँ र हामी सहज रूपले जुन बेलादेखि हामी भेट भयौँ ल हाम्रो एक किसिमको अब साङ्गीतिक क्षेत्रको एउटा सहकार्य त भयो र अरू अन्यथामा पनि हामी फ्यामिली रूपमा पनि अरू अन्यथा विषयमा पनि हामी सहज रूपले अगाडि बढिरहेका छौँ र अरू कार्यमा हामी सँगै छौँ। तथापि हामी यो गीत चाहिँ सम्पूर्ण श्रोताहरूमा समर्पित गर्न चाहन्छौँ।
त श्रोता तथा दर्शक, यो कथा हो एक गीतकार र सङ्गीतकारको मित्रताको, अर्थात् भनौँ एउटा गीतकार र सङ्गीतकारको राम्रो मित्रताको 25 वर्ष पुरा भइसकेको छ। अनौपचारिक रूपमा त 35 वर्ष हो, यसरी बुझौँ न।
35 वर्ष यसरी नै बुझौँ हो, किनकि हाम्रो पहिलो एल्बम अविरल नै 2049 सालमा हामीले प्रकाशन गरेको, 49देखि अहिलेसम्म भनेपछि त होइन अहिले त 2081 छ, 34 35 वर्ष पुग्यो हो।
औपचारिक रूपमा 25 वर्ष हो, अनौपचारिक रूपमा 35 वर्ष भइसक्यो अहिलेसम्म। होइन, करिब करिब 35 पुग्यो, करिब करिब 35 त्यो हिसाबले। तर तपाईँहरूले अहिले यो मित्रताको गीत जुन यो तिमी मेरो साथी छ, यसलाई भने आफ्नो रजत वर्ष पारेर भनेर समर्पण गरे, यसरी बुझौँ, अलिक गहन रहेछ बुझ्न होइन।
हो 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 हो
त यहाँले थाहा पाइहाल्नुभयो श्रोता तथा दर्शक, यो 25 वर्षको मित्रता एउटा गीतकार बसन्त बित्यासी थापा र सङ्गीतकार राजु सिंहको, यसले धेरैलाई प्रेरणा दिन सक्दछ। यो त एकातिर छ, यो चर्चा हामी गरेर अब त झन् यो गीत बजाउनै पर्ने भयो एकछिनपछि त, यो त बाध्य भयौँ हामी त, त्यो बजाउँला किन हुन त अब यो महिनाभरि नै बजिरहेछ, तपाईँले भनिहाल्नुभयो होइन।
हो हो हजुर
तथापि अहिलेका लागि भने पालो के भएको छ भने तपाईँले जुन 3.5 दशक तपाईँको यात्रा छ गीत लेखनको, त्यो यात्राको क्रममा हामीले केही तपाईँका सदाबहार गीतहरू छानेर एउटा कोलाज तयार पारेका छौँ, झलक।
हो हो।
त्यो झलक हाम्रा श्रोता तथा दर्शकलाई त अब मैले भन्नै पर्ने हुन्छ कि अब थुप्रै त्यस्ता गीतहरू छन्, यहाँहरूले त्यो अनुभव गर्न सक्नुहुन्छ पक्कै पनि, र उहाँको च्यानलमा पनि हेर्न सक्नुहुन्छ बसन्त बित्यासी थापाको।
ए ओके।
र थुप्रै गीत छन्, त्यो उहाँले एल्बममा पनि ल्याएको कुरा गरिहाल्नुभयो र हिँड्दा कहिले ठेस लाग्छ, कसको आँखा लाग्यो बरीलाई जस्ता गीतहरू, यी सबै सम्मिश्रण गरेर हामीले एउटा कोलाज तयार पारेका छौँ। अहिलेको लागि यो सुनौँ, त्यसपछि फर्केर हामी तपाईँको मित्रताको गीत डेफिनेटली सुनाउनेछौँ र राजु सिंहको यो मित्रतालाई म फेरि जोड्नेछु।
हस्, जय हस्।
हजुर, त भर्खरै पनि यहाँहरूले सुन्नुभयो श्रोता तथा दर्शक, यो निकै नै राम्रो कोलाज झलक हामीले जुन तयार पारेका थियौँ गीतकार बसन्त बित्यासी थापाको असाध्यै राम्रो उहाँको मित्रताको गीत पनि यहाँले सुनिहाल्नुभयो राजेशपाल राईको स्वरमा। त्यो अघि नै भर्खर हामीले चर्चा गरेका थियौँ, त्यो पनि हामीले समावेश गऱ्यौँ। त्यसै गरी रित्तो सडकमा देखिका उहाँ रचनाकार हुनुहुन्छ भन्ने कुरा पनि बुझिहाल्यौँ, जुन एनटिभीमा समेत बज्ने गर्थ्यो त्यो जमानामा, 2048 सालतिरको रेकर्डको कुरा हो यो। त्योदेखि यता हेर्ने हो भने निकै लामो समय भइसकेको छ र कसको आँखा लाग्यो बरैसम्मका उहाँका मिठा मिठा गीतहरू यहाँले सुन्नुभयो यो कोलाज अन्तर्गत। र बसन्त बित्यासी थापा गीतकारलाई म पुनः स्वागत गर्न चाहन्छु। बसन्तजी, जस्तो कस्तो लाग्यो तपाईँलाई यो झलक अहिले जुन प्रस्तुत गरेँ नि, त्यो पुराना दिनमा नि पुग्नुभयो होला होइन?
हजुर। होइन, निश्चित रूपमा एकदम फिडब्याक मलाई हिजोको दिनमा पुर्यायो, ताकि कस्तो कस्तो होइन सिर्जनाहरू गरिरहेछ, कस्तो कस्तो गीतहरू होइन आएरहेछ भन्ने कुरो मलाई यति आनन्दभूत भयो, यति आनन्द भयो कि एकदम धन्यवाद है हेम साथी।
त्यही त, त्यही त, मजा आयो। ल, you welcome, you welcome and you deserve it sir, एकदम यहाँले
किनकि अब हिजोको दिनमा हामी गीतहरू निकै सुनिन्थ्यो, अहिले होइन एक किसिमले गीत सुन्न कमै सुनिन्छ, तर सुन्न त सुनिन्छ, तर हिजोको दिनमा यस्तो यस्तो गीत लेखिरहेछ, बनाइरहेछ भन्ने कुरो होइन अहिले त अलिक फरक ढाँचामा गइसकेका छ नि त गीत अनि लेखनकै फर्मेटै फरक भइसकेको छ है, कस्तो कस्तो भन्ने कुरो साह्रै आनन्द आयो ल।
हो नि, हो नि पनि बनाएको रहेछ। हो नि, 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 अहिले त कहाँ पुगिसक्यो, फरक छ, फरक छ, फरक छ। अब जस्तो नि सङ्गीतकार यो राजु सिंहसँगको जुगलबन्दीकै कुरा हामी गर्दैथ्यौँ होइन। अब एउटा गीत पनि छोटोमा त्यो म बजाइहाल्छु, किनभने त्यो महिनाभरि नै यो त बज्ने गीत हो होइन, किनभने नयाँ दिनुभएको त्यो भ्यालेन्टाइन्सको यो उदाहरणीय छ यो मित्रता।
ओके ओके।
25-35को कुरा गऱ्यौँ हामीले, 35 पनि हो 25 पनि हो भन्ने कुरा प्रतिबिम्बदेखि अब थुप्रै एल्बमहरूमा पनि साथ गर्नुभयो। कतिवटा एल्बम?
उहाँसँग 6वटा एल्बम त हामीले प्रकाशित गरिसकेका छौँ।
6वटा एल्बम। जस्तो प्रतिबिम्बका त सिरिजै भए, दुईवटा सिरिज भए, अनि ठुलनानी, गहना, मित्रता, दशक, 6वटा भए
दुईवटा सिरिज भयो, त्यसपछि अन्यथा गहना, मित्रता, दशक 6वटा भयो होइन। अनि त्यसपछि हाम्रो यो तिमी मेरो साथी चाहिँ 7औँ एल्बम हो उहाँ र मेरो।
हो। प्राय हामी इन्डियामा देख्छौँ क्या यस्तो जुगलबन्दी, समीर अनि लक्ष्मीकान्त प्यारेललसँगको होइन। यो फिल्ममा पनि अझ हुनुपर्ने क्या तपाईँहरूको जोडी त नि। नेपाली फिल्ममा काम गर्न गाह्रो छ है, यद्यपि
केही फिल्ममा त उहाँहरू मेरो भएको नै हो छ, माले तिमी आएको छ, कलाकार भन्ने एउटा सिनेमामा छ होइन।
भएको पनि छ, जस्तो मालतीमा छ होइन, छ, अझ राम्रो हुन्छ क्या त्यो।
तर हामी हो त्यो त हुनै पर्थ्यो हुन्थ्यो, एउटा सङ्गत पनि हो होइन, एउटा सम्पर्क पनि, एउटा सम्बन्ध पनि हो क्या हरेक कुराहरू। जसरी राजेश सिंहसँग म एट्याचमेन्ट भएँ, खालि यो हाम्रो अडियोतिर मात्र गयौँ अथवा फिल्म चलचित्रतिर हामी लागेन, स्वयं उहाँ पनि चलचित्र निकै कम छ नि त होइन, त्यो भएको हुनाले पनि होला सायद।
हो नि त, हो नि त, हो नि त। नेपालमा त्यस हिसाबले फिल्ममा काम गर्न गाह्रो पनि छ होइन?
अनि गाह्रो पनि छ, नहुने होइन होइन, तर एक किसिमले चिनजान होइन, सम्बन्ध त नभएको होइन। फिल्म क्षेत्रका प्रायः म धेरैभन्दा धेरैहरूलाई चिन्दछु, तथापि म आफूले अनुरोध पनि नगरेको होला, अपिल पनि गर्नु पऱ्यो नि त, म गीतकार, म पनि फिल्म लेख्छु भन्न त पर्ने होला होइन, त्यो भएको हुनाले
होइन, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, भन्नु पर्यो होइन। हामी दुईजना मित्र छौँ, लौ हामीलाई ल्याउ भन्नु पर्यो, जानु पर्यो, धाउनु पर्यो, प्रड्युसर डाइरेक्टरका बोल्नै पर्यो।
हो या त भन्नै पर्यो, बोल्नै पर्ने हुन्छ होइन, आफ्नो पिठो बका होइन बिक्री गर्नलाई त त्यो भएको कारणले पनि होला सायद।
एकदमै एकदमै एकदमै
तर हामीलाई आनन्दित त्यताभन्दा यतै नै लागिरहेछ, यसरी गइरहेछ।
यतै नै लाग्यो।
तथापि अहिले पछिल्लो कालमा चाहिँ केही फिल्महरू पनि मैले गीत लेखेको छु र त्यो रेकर्ड हुने क्रममा पनि छ।
अनि यसले हाम्रा नयाँ पुस्तालाई के शिक्षा दिन्छ कि यसले एउटा यो एक प्रकारको गीतकार र सङ्गीतकारको मिलनले पनि धेरै फाइदा गर्छ। यो कस्तो किसिमको यो मित्रता हो, एक लाइनमा भन्नुपर्दा भनिदिनु न, ताकि म गीत बजाइहाल्छु तपाईँहरूकै मित्रतासँग एकछिन।
ए होइन, उहाँसँग जुन बेला म यो क्षेत्रमा आउने बेलामा हो, मेरो पहिलो गीत छ मेरो होइन, विजय सिंह मुनालले सङ्गीत गर्नुभएको।
भएको छ त्यो कुरा बेग्लै हो।
त्यसपछि राजेश सिंहसँग मैले एट्याचमेन्ट भइसकेपछि उहाँलाई एउटा गीत गर्ने भन्ने मैले अनुरोध गरेँ, तर हाम्रो एल्बमै निस्क्यो र हामी कन्टिन्यूमा गयौँ कि है। त्यो बेला अब कति समय पनि व्यथित हुनलाई अब धेरैजनाहरूले भेटघाट पनि नहुने त हुन्थ्यो, तर जति विश्वास मैले उहाँबाट प्राप्त गरेँ र जति सिर्जनामा मैले एउटा भाव, एउटा भनौँ न सङ्गीतको हिसाबले
यसो भनौँ न, यो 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 कुराको जवाफ गीतले दिन्छ।
हो
यो एउटा सोलमेट भन्छौँ नि जस्तो हामी श्रीमान श्रीमतीमा, त्यस्तै एउटा यो आत्माको मिलन पनि हो, त्यो बिना सम्भव छैन यो, होइन?
हो
यो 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 एउटा जुराएको हो भगवान्ले,
हामी त्यही त एकदम भगवान्ले मैले जुराएको नै हामी निस्वार्थ भावले आजसम्म एक किसिमले म सिर्जना गर्छु, उहाँले अब सङ्गीत सिर्जना गर्नुहुन्छ होइन।
निस्वार्थ भावले। पक्का। त श्रोता तथा दर्शक, अब यो एउटा निस्वार्थ भावको मित्रता हो। त्यो मित्रताको उदाहरण यो गीतमा छ जुन यो महिनैभरि सुन्न सक्नुहुन्छ। यद्यपि हामी अहिले छोटो बजाउँछौँ र त्यसपछि हामी न्युज ब्रेकपछि आउनेछौँ थप कुराकानी लिएर। कार्यक्रम एकदम सुन्दै गर्नुहोला। मित्रताको यो गीत यो महिनाभरि यहाँले सुन्न सक्नुहुन्छ, जसमा स्वरूपराज आचार्यको स्वर रहेको छ तिमी मेरो साथी, राजु सिंहको सङ्गीत र बसन्त बित्यासी थापाको यो मित्रताको। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। यहाँहरू कार्यक्रम सुन्दै हुनुहुन्छ आहा रेडियो भोइस, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर हाम्रो फेसबुक पेज रेडियो आहामा पनि गएर लाइभ यहाँले सुन्न सक्नुहुन्छ र साथै हाम्रो पात्रो एपबाट पनि यहाँले लाइभ हामीलाई संसारैभरि सुन्न सक्नुहुन्छ। हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला श्रोता। र अवश्य पनि अब आजको यो कार्यक्रममा भने हामीसँग जो अतिथि हुनुहुन्छ उहाँको बारेमा मैले यहाँलाई अवगत गराइसकेको छु कि आज हामीसँग यो महिनाका लागि आहा स्टार कलाकारका रूपमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ सुप्रसिद्ध गीतकार बसन्त बित्यासी थापा र उहाँ गीतकार संघ नेपालका पनि अध्यक्ष हुनुहुन्छ। र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री म हेम सुवेदी। र अब यो कुराकानीको क्रमलाई म अलिकति अगाडि जोड्न, अगाडि लिएर जान चाहन्छु। बसन्त बित्यासीजी, यहाँलाई पुनः म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब जस्तो हामीले एकदमै राम्रो आज राजु सिंह र बसन्त बित्यासी थापाको मित्रताको 25 वर्षको कुरा गऱ्यौँ, 35 वर्ष अझ होइन, यो रमाइलो कुरा गऱ्यौँ। अब मूल प्रसङ्गमा आउँ क्या।
ओके।
मैले धेरै पहिलादेखि यो गीतकार संघ नेपालको सम्पूर्ण कुराहरू क्या बुझ्न खोजेको थिएँ। आज एकदमै पर्फेक्ट मौका तपाईँसँग मिलेको छ होइन। समग्रमा के यो गीतकार संघ नेपाल कस्तो संस्था हो? हुन त अब यो योगेन्द्रमणि दाहाल होइन, यसका संस्थापक डाक्टर कृष्णहरि बराल हो, त्यसपछि योगेन्द्रमणि दाहाल आउनुभयो, त्यसपछि उहाँले दुई कार्यकाल गर्नुभयो, त्यसपछि चुडामणि देवकोटा, त्यसपछि शुभ मुकारुङ, अनि तपाईँ।
संस्थापक त हाम्रो डाक्टर कृष्ण हरि बराल हो। कृष्ण बरालजी, हजुर, उहाँले दुई कार्यकाल गर्नुभयो। चुनाव देवकोटा उहाँले दुई कार्यकाल गर्नुभयो। शुभमा मभन्दा
भनेपछि तपाईँ कति पाँचौँ हो? त्यस हिसाबले तपाईँ पाँचौँ त हो नि।
पाँचौँ पाँच होला कृष्ण
कृष्णहरि बराल अनि त्यसपछि योगेन्द्रमणि दाहाल, चुडामणि देवकोटा, तपाईँ पाँचौँ।
योगेन्द्र दाहाल, देवकोटा, शुभ मुकारुङ हो, म पाँचौँ हो।
अब यो संस्था कस्तो संस्था हो? कति वर्ष भयो ठ्याक्कै गीतकार संघ नेपालको?
2067 सालमा दर्ता भए स्थापना भएको,
67। अब त्यसो त हेर्दा हेर्दै 14 वर्ष भइसक्यो, हेर्दा हेर्दै भइसक्यो।
लगभग 14 वर्ष पुरा भइसक्यो। 14 वर्ष पुरा भइसक्यो। विशेष गरेर यो संस्था नन प्रफिट सामाजिक संस्था हो होइन।
प्रफिटेबल
यो विशुद्ध गीत लेख्ने गीतकारहरूको साझा संस्था हो। यसलाई गीतकारहरूलाई एकीकृत गर्ने र संयोजन गर्ने काम गर्दछ होइन।
यसरी बुझौँ होइन,
यसरी भने किनकि गीतकार संघ नेपाल भनेको त यो त सङ्घ भनेपछि गीतकार भनेपछि त सम्पूर्ण गीतकारहरूको साझा संस्था हो यो। हिजो केही साथीहरूको समूहले यसलाई स्थापना गरेको थियो, किनकि गीतकारको हक हितको लागि बोल्ने एउटा प्लेटफर्म संस्था के हो त भन्दाखेरि त्यो अनुभूत भएर नै अग्रज साथीहरूले यसलाई स्थापना गर्यो। जो संस्थापक अध्यक्ष हाम्रो डाक्टर कृष्णहरि बरालजी हुनुहुन्छ, योगेन्द्र दाहाल संस्थापक हुनुहुन्छ, विपिन किरण, राम भट्टराई भनौँ न, अरू साथीहरू अब उत्तम भाउकाजी, राजकुमार बगर, एकनाथ भण्डारी हाम्रो योगदान छ।
उहाँहरू सबैको योगदान छ,
अनि हाम्रो सञ्जय बरालज्यू होइन, उहाँहरूको नेतृत्वले हिजो संस्थापन स्थापित गरेको र उहाँहरूले नै स्थापना गरेको संस्थालाई अहिले हामी आएर अगाडि बढिरहेको छ।
ड्राइभ गर्दै हुनुहुन्छ, चलाइरहनु भएको छ।
हजुर, हो, म पनि एक किसिमले संस्थामा 10 वर्ष बिताएछु। म कार्य समितिको सदस्यबाट आएको थिएँ, त्यसपछि म सचिव भएँ, महासचिव हुँदै उपाध्यक्ष भएँ र अहिले अध्यक्षको चाहिँ मेरो यो दोस्रो कार्यकाल हो।
दोस्रो कार्यकाल हो।
हजुर,
बसन्तजी, जस्तो यसको सदस्य बन्न के गर्नुपर्छ?
निश्चित रूपमा गीतकारको संस्था भएको हुनाले गीत त लेख्नै पर्यो होइन। गीत लेख्ने भन्दामा एउटा गीत लेख्नेलाई हामी सदस्य दिने चाहिँ दिँदैनौँ। 5वटा गीत चाहिँ लेखेर रेकर्ड गरेर प्रकाशित हुनैपर्छ अथवा प्रकाशन हुनैपर्छ, अथवा एउटा पुस्तक निस्क्यो, एउटा पुस्तक भन्ने त्यो 50-60वटा गीत त भइहाल्छ नै, अथवा हामीले विभिन्न राष्ट्रिय पत्र पत्रिकामा 20वटा गीत लेखेर प्रकाशित भएको छ भने उहाँहरूलाई सदस्य दिनलाई हाम्रो मापदण्डले पुग्छ।
ए ए ए, त्यसको एउटा मापदण्ड छ, मापदण्ड छ।
हजुर, त्यसको एउटा मापदण्ड। हजुर,
त्यसको लागि तपाईँको अहिले सायद अनामनगरमा यसको बिजुली बजारमा यसको अफिस छ।
बिजुली बजारमा। हजुर हजुर।
त्यसो भए मेम्बर बन्दा के कस्तो फाइदा हुन्छ त, अर्थात् किन मेम्बर बन्नुपर्छ?
होइन, फाइदा बेफाइदा भन्ने कुरा होइन, कोही कसै पनि कुनै पनि क्षेत्र अथवा विधा अथवा निकाय कहीँ कतै नै कोही कसै पनि मानव जीवनमा होइन हामी छौँ, रहन्छौँ र त्यसको हामी व्यक्तिगत रूपमा मेरो आवाज त सुन्दैनन् नि, एउटा समूह त चाहिन्छ, त्यो समग्र हेर्ने पाटो। जस्तै अब भनौँ न गीतकारहरूकै भनौँ छात्र संस्था हक हितका कुरा भयो, म होइन कहीँ न कतै हुन्छ हो, बिरामी पनि हुन्छ र गीतकारलाई संयोजन गर्ने होइन, एकीकृत गर्ने, उहाँलाई होइन सङ्गठित गर्ने भनेको कसले त भन्दाखेरि कुनै न कुनै निकाय त चाहियो, सरकारी त छैन।
हक हितका कुरा भए, भोलि कोही बिरामी होला होइन, यस्ता कुरा पनि आएका छन् नि। कुनै न कुनै निकाय त चाहियो, सरकारीमा त छैन यो।
त्यो भएको महसुसले नै गीतकार सङ्घ नेपालको स्थापना भएको। यस फाइदा र बेफाइदा भन्ने कुरो भएन कि यसको मानवीय जीवनमा यो हाम्रो कर्तव्यको कुराहरू होइन, हामी कुनै पनि क्षेत्रमा लागेका भनौँ न विधागत व्यक्तित्वहरूको एउटा सङ्गठन चाहिँ आवश्यकता हुन्छ नै। मैले अघि पनि भने म एउटा आवाजले सुनाइ नहोला, तर एउटा आवाजमा 5 जना 10 जना 15 जना त एउटा सामूहिक भयो। ऊ सामूहिक भनेपछि त कहीँ कतै पनि एड्रेस गर्ने अथवा त्यसलाई भनौँ न संलग्न गर्ने भन्ने कुरा त त्यसरी आउँछ नि त।
पक्का हो।
त्यो भएको हुनाले यसमा फाइदा बेफाइदा भन्दा पनि अब एउटा सामाजिक संस्था हो यो होइन, सामाजिक संस्था एउटा सामूहिक संस्था हो, एउटा संस्थाको हक हित र पहिचानको लागि पनि यो संस्था हो नि त। हो, हुन त पहिचान म संस्थामा बसेर मेरो पहिचान नहुने होइन, म गीतकार त स्वयं अगाडि संस्था नहुँदा त लेखेको थिएँ, म गीतकार भन्ने त परिचित थिएँ नि।
हो नि,
तर विभिन्न विविध कुराहरू छन्, यो सामाजिक ले हेर्ने, राज्यले हेर्ने, देशले हेर्ने अथवा अन्तर्राष्ट्रिय रूपमा हेरिने दृष्टि त फरक छ नि त। त्यसको एउटा संस्था कुन हो त, के हो त के अरे होइन,
हो। यसको फन्डिङ कसरी हुन्छ सर, यो सञ्चालन कसरी हुन्छ यो?
यो फन्डिङ निश्चित रूपमा गीतकार सङ्घ नेपालमा जो होइन सदस्य बन्नुहुन्छ उहाँको सदस्य शुल्क लिन्छौँ हामी होइन, फ्री अफ कस्ट गर्दैनौँ।
कति छ सदस्यता शुल्क?
हाम्रो यो साधारण सदस्यको चाहिँ 2500 हो होइन। त्यसमा हामी जो कोही कसै पनि सदस्य निमित्त 1000 रुपियाँ चाहिँ उपचार कोषको लागि भनेर लिइन्छ, 3500 भयो। एउटा आइडी कार्डको लागि 100 रुपियाँ सुरुमा
ए, उपचार कोष पनि छ?
छ, हाम्रो 3600 लाग्छ सुरुमा साधारण सदस्य भन्न, र एकमुष्ट तिरेर हामी आजीवन सदस्य पनि लिन सक्छौँ।
ए अँ,
त्यसको लागि चाहिँ 25,000 हो होइन, 25,000 एकमुष्ट लिएपछि त्यो चाहिँ नवीकरण गरिरहनु परेन।
ए ए ए आजीवन सदस्य पनि पाइन्छ? परेन।
साधारण सदस्यको चाहिँ हरेक असार वसन्तमा चाहिँ नवीकरण गर्नुपर्छ। र गीतकार सङ्घको सदस्य अथवा गीतकारहरूलाई भइपर्ने आउने विभिन्न विविध हो, अन्न पानीको शरीर हो होइन, बिमार नपर्ने को छ र होइन, रोग नलाग्ने को छ र, त्यस्तो अवस्थामा पनि एउटा सानो होइन सहयोगले साथले केही हुन्छ भनेर हामीले उपचार कोष पनि स्थापना गरिसकेका छौँ र त्यसमा केही रकमहरू पनि सङ्कलित छ र हामीले त्यसलाई फिक्स डिपोजिट गर्छौँ र त्यसबाट आएका जुन इन्ट्रेस्ट छ नि ब्याजबाट हामीले कहीँ कतै कोही कसैलाई पनि हामीले साथ सहयोग दिइराखेका छौँ र धेरै स्रष्टाहरूलाई हामीले यो किसिमले पनि हामीले साथ दिएको छ।
त्यो त पक्का हो, योगदान दिन सकियो भने।
र गीतकार सङ्घ नेपालमा ले गीतकारहरूको लागि एउटा सम्मानको लागि पनि केही अक्षय कोषहरू छन् है। हामीले हरेक वर्ष वार्षिक स्थापना दिवसको उसमा अमर भावना राष्ट्रिय स्रष्टा पुरस्कारबाट सम्मानित गर्छौँ। त्यसमा नगद 1,51,000 छ।
ए, यो त अमर बान्तुजीले सायद एस्टाब्लिस गर्नु गीतकारले।
हाम्रो गीतकार होइन अग्रज, हाम्रो सल्लाहकार, हाम्रो जुन अमर भावना होइन अक्षय कोष छ, उहाँका संरक्षक हुनुहुन्छ अमर बान्त, उहाँले 20 लाख रकम दिएर त्यसबाट आएका इन्ट्रेस्टले हामीले दिन्छौँ। त्यस्तै गरेर हामी भित्र रहेको सङ्गठनभित्र रहेका सदस्यहरूको लागि हामीले वार्षिक रूपमा हरेक वार्षिक रूपमा निकालेका गीतहरूबाट पनि हामीले वर्ष गीत भनेर छनौट गर्छौँ। उहाँहरूको लागि पनि होइन पुरस्कार छ 57,000को। र हामी रेकर्ड मात्रै गर्दैनौँ नि त, गीत पुस्तकको रूपमा नै आउँछ होइन। त्यो भएकोले पुस्तक निकाल्ने होला भने वार्षिक रूपमा हामीले 57,000कै पुरस्कार छ। त्यो मात्र नभएर हामी त विभिन्न विविध जात जातिको फुलबारी, साझा फुलबारी हो नि त देश त होइन।
हो नि, हो नि।
त्यो विभिन्न मातृभाषा
124 जनजाति, 142वटा भाषाभाषी।
त्यो भन्ने विभिन्न विविध जात जातिलाई आफ्नै भाषामा पनि गीत लेख्ने, विशुद्ध आफ्नै भाषामा गीत लेख्ने गीतकारहरू हुनुहुन्छ।
उहाँहरूको लागि मातृभाषामा गीत लेख्ने गीतकारहरूको लागि पनि सम्मानसहित नगदसहित सम्मान छ, 25,252 छ त्यसको पुरस्कार राशि। त्यो मात्र नभएर अहिलेको स्थिति परिस्थितिमा हामी देशमा मात्रै बसेर गीत लेखेका छैनौँ होइन, देश बाहिर पनि बसेर गीत लेख्नेहरू हुन्छ, डायस्पोरा रूपमा होइन, बाहिर जाने स्रष्टाहरू धेरै हुनुहुन्छ। उहाँहरूको लागि पनि सम्मान स्वरूप 15,000 नगद स्वरूप हामी सम्मान राखेका छौँ। त्यो भएको हुनाले विशुद्ध गीतकारहरूको लागि कुनै पनि या सम्मान होस् या दुःख पर्दा साथ दिने होस् या कुनै पनि इभेन्टहरूमा हामीले अब गीतकारहरूको लागि कार्यक्रम गरिराखिन्छ। जस्तै हिजो भर्खर हाम्रो होइन गीतकार रुद्रनाथ अधिकारीज्यूको होइन एल्बम विमोचन कार्यक्रम गरे।
होइन, त्यो कार्यक्रम गर्यो, यो यसमा म आउँछु, यसमा म आउँछु, यसमा म आउँछु। भनेपछि त यो अध्यक्षको कुर्सी त चुनौतीपूर्ण रहेछ, धेरै काम पो रहेछ त होइन?
अनि एकदमै चुनौतीपूर्ण छ। वास्तवमा अध्यक्ष भनेको होइन भनिन्छ खास होइन, एउटा सोच्दाखेरि पनि त्यो रूपले सोचिन्छ र हामीले पनि सोच्छौँ अध्यक्ष भनेको त एउटा गीतकारहरूको भनौँ न एउटा लिडरसिप गर्ने एउटा नेता हो भन्ने ठानिन्छ होइन, हाम्रो अभिभावक भन्ने ठानिन्छ, तर होइन रहेछ है साथी। अध्यक्ष भइसकेपछि संस्थालाई उचाइमा राख्ने गरिमा राख्नलाई त्यत्तिकै धेरै काम छ र गीतकारको हक हितको लागि काम गर्नुपर्ने अवस्था उपस्थित छ होइन।
धेरै काम छन्, काम कर्तव्य, अधिकार, जिम्मेवारी होइन? अहिले पनि सुन्यो त।
त्यो भएको हुनाले कुर्सी त छँदैछ, तर कुर्सीमा बसिरहने होइन चाहिँ म अध्यक्ष हो, कुर्सीमा बसेर मैले आफ्नो निर्णय हेरेर मैले निर्देशन दिने होइन चाहिँ आफै फिल्डमा उत्रिनुपर्छ।
छँदैछ।
एक किसिमले त्यो हामी बोर्डमा आइसकेपछि उनीहरू चाहिँ होइन, हामी वास्तवमा होइन एक किसिमले भनेर हामी कार्यकर्ता रहेछ क्या, हाम्रो सदस्य अरू सदस्यहरू चाहिँ ओनर रहेछ होइन, तर ती उहाँहरूको लाई कार्यान्वयन गर्ने चाहिँ हामी रहेछौँ कि।
त्यो ठालु भएर अध्यक्षमा बस्ने कुरो होइन। अनि एकातिर कार्यान्वयन छ, अर्कोतिर फेरि पारदर्शिता पनि छ हेर्नुहोस्,
पारदर्शिता अनिवार्य छ, सामाजिक संस्थामा बसिसकेको छ हो त होइन, हल्ला पनि।
किनभने भोलि त हल्ला हुन्छ हेर्नुहोस् होइन।
तर
यहाँ त धेरै कुरा त्यस्तो पो छ त सङ्गीतमा त।
त्यो भएको हुनाले हामीले कुनै पनि कुराहरू हामीले सल्लाह गरेर नै हामीले काम गर्छौँ। हामी 5 जना सल्लाहकार हुन्छ, 11 जना कार्य समिति हुन्छ। उहाँहरूको सल्लाह मात्र हामी सम्पूर्ण होइन सदस्य बन्नेहरूलाई पनि हामीले कहिलेकाहीँ उहाँहरूलाई पनि ग्रुपमा होइन 15-20 जना बोलाएर हामीले गर्नुपर्ने काम कर्तव्य के हो त होइन, हुनुपर्ने संस्थाले हुनुपर्ने अझ अगाडि बढाउँदाखेरि के रहेछ त हुनुपर्ने गर्नुपर्ने भन्ने कुराहरूलाई पनि हामीले सरसल्लाह र सुझाव लिन्छ उहाँहरूकै मातहतमा। हामी आफूले व्यक्तिगत रूपमा हामीले त्यसरी निर्णय गरेर अगाडि बढ्दैनौँ कि। तथापि होइन गीतकार सङ्घ नेपालको होइन एउटा संस्थालाई उचाइ पार्ने त छँदैछ, त्यो भित्र रहेको संस्था सर्जक भनौँ न सदस्यहरूको लागि पनि त अगाडि त बढ्नु पऱ्यो नि, हाम्रो अधिकार के हो, हाम्रो कर्तव्य के हो भन्न आउँछ। अझै पनि एक किसिमले नेपाली गीत सङ्गीतको क्षेत्रमा है गीतकारलाई हेर्ने दृष्टि एकदमै फरक छ के। गीतकार भनेर अझै पनि पहिचानको रूपमा एकदम गुमनामै छ। त्यो भएको हुनाले हजुरहरू जस्तै रेडियोकर्मी सञ्चारकर्मीहरूको पनि दायित्व छ यसमा। कुनै पनि गीतहरू बज्दाखेरि होइन एउटा प्रस्तुत एउटा गायकहरूको पनि प्राय नाम लिने एउटा प्रचलन छ, परम्परा छ होइन।
होइन, हामी त लिन्छौँ, गीतकार सङ्गीतकारलाई पनि अनिवार्य लिनुपर्छ।
त्योहरू तपाईँहरू त लिनुहुन्छ किनकि तपाईँहरू त सिन्सियर हुनुहुन्छ है, यति व्यथित गरिसक्नु भयो होइन यो क्षेत्रमा पनि।
हो,
त्यो भएको हुनाले गीतकारको अनिवार्य रूपमा सङ्गीतकारको अनिवार्य रूपमा लिनुपर्ने चाहिँ हाम्रो त्यो नैसर्गिक अधिकारको कुराहरू पनि छन्।
पक्का
त्यो भएको हुनाले यो गीत क्षेत्र पनि एउटा बौद्धिक सम्पत्ति हो। बौद्धिक सम्पत्तिभित्र होइन प्रतिलिपि अधिकारका कुराहरू छन् होइन, ती प्रतिलिपि अधिकारका कुराहरूमा आइपुग्ने कुरा रोयल्टीको
छन् छन् छन्, रोयल्टीका कुरा पनि छन्। म आउँछु, म आउँछु, म आउँछु। त्यसो भए मलाई बडो गहन कुरा गर्नुभयो। त्यसो भए त यसका जिम्मेवारी धेरै रहेछन्। यो त कुनै हचुवा तालमा अथवा भोलि नै डिजोल्भ होला, खारेज होला भन्ने त रहेनछ। अब तपाईँहरूले 14 वर्षमा त यो त धेरै संस्थागत भइसकेको रहेछ होइन? गीतकार सङ्घ नेपाल त
धेरै धेरै संस्थागत र यसले धेरै होइन एक किसिमले सम्पत्ति पनि एउटा संरक्षण गर्नुपर्ने छ, गर्नुपर्छ, दायित्व छ।
भन्ने दायित्व छ
हिजो एउटा सङ्गठन गरेर सदस्य मात्रै होइन बनाएर होइन कि यो राज्यमा यो देशमा हाम्रो स्थान कहाँ छ त, कसरी हेरेको छ त, ऐन कानुन नीति नियममा हामी कहाँनिर छौँ त, त्यो कुरोलाई पनि हामी त बुझ्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि होइन।
भएर एउटा जेनरलले थियो, अब त ठुलो रूपमा आइसक्यो। कहाँ छ त? छौँ त। हो नि, हो नि, भोलि त संविधान त पनि त्यसमा जोडेर लानु पर्यो।
एउटा टोल सुधारले त एउटा टोललाई होइन समृद्धि बनाउला अथवा विकास बनाउला एउटा होइन भनौँ ढल बनाउने अथवा बिजुली बत्ती कहाँ के कसो भने चिजलाई त हेर्छ भने त्यो किसिमको एउटा सङ्गठन त होइन नि त। एउटा त बौद्धिक र प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरूको सङ्गठन हो नि त। हामी कहाँनिर हुनुपर्ने हो त, हामीले के गर्नुपर्ने हो त, हाम्रो आफ्नो पनि दायित्व छ। हामीले राज्यले मात्रै केही गरेन भन्नुभन्दा पनि हामीले पनि के गर्यौँ भन्ने त हुन्छ नै। तर यति ठुलो चिज रहेछ कि हामी हिजो गीत लेख्यौँ होइन, गीत लेखेर यसो रेडियोमा बज्यो भने अथवा पत्र पत्रिका हाम्रो नाम लेखियो भने त्यसमा आनन्द लिइन्थ्यो, तर त्यो होइन रहेछ। यो भनेको त यति ठुलो सम्पत्ति रहेछ कि साथी, बौद्धिक सम्पत्ति भनेको, ताकि हामी हाम्रो भौतिक रूपमा हाम्रो शरीर नभए पनि हाम्रा सिर्जनाले त हामीलाई पहिचान दिइरहेको छ नि होइन, अझै आइरहन्छ।
एकदम हो।
र ती सम्पत्तिबाट उपभोग पनि हामी मरेर गइसके पनि 50 वर्षसम्म त हामीले त्योबाट प्राप्त हुने या आर्थिक रूपमा हो, नैतिक रूपमा त छँदैछ, त्यो त आजीवन हुन्छ, जब मानिस संसार रहन्छ तबसम्म रहन्छ। तर आर्थिक पाटोमा पनि त्यत्तिकै 50 वर्ष अधिकार हुन्छ र हाम्रा होइन छोराछोरी नाता नातिनी सबैले उपभोग गर्न पाउँछ कि। त्यसपछि 50 वर्षपछि चाहिँ त्यो राज्यको सम्पत्ति हुँदो रहेछ कि, जति त्यसबाट नै होइन अहिले गीत सङ्गीतमा धेरै आय आर्जन हुन्छ नि, यो उद्योगको रूपमा स्थापित भइसक्यो कि। अहिले हजुरको अब हिजो पनि हो अडियो होइन सिडीहरू निकालेर हामीले व्यापार व्यवसाय गर्थ्यौँ नि त होइन, हो नि त।
हो नि, गर्थ्यौँ, ठुलो ठुलै व्यापार हुन्थ्यो।
त्यसमा एकदम आत्मनिर्भर थियो नि त धेरै व्यक्तित्वहरू होइन।
थियो, थिए थिए थिए।
यो त अनुपात भन्ने ठानिन्थ्यो, तर होइन, यो एकदम उत्पादन, यो एकदमै यो उद्योग नै हो, एउटा इन्डस्ट्री नै हो। र अहिले झन् एउटा रिमिट्यान्स ल्याउनको लागि यति साथ दिएको छ नेपाली गीत सङ्गीतले। अहिले त अनलाइन अनि विभिन्न डिजिटलको जमाना छ नि त, 500 600 हजारौँ होइन प्लेटफर्म छ।
डिजिटल प्लेटफर्म छ अहिले।
त्यो ताकि हामी नेपालमा त्यो त स्थापित छैन, तर हामी जे जति पनि खालि बाहिरकै उसमा निर्भर छौँ, ताकि त्यसबाट आउने आय आर्जन कलेक्सन हुने त डलर अथवा जुन देशको त्यहाँको करेन्सीको कुराहरू छ, त्यो त हामीसँग भित्रियो नि त। त्यसले भएको हुनाले एउटा आर्थिक पाटोमा पनि राज्यलाई साथ सहयोग गर्ने चाहिँ यसले गर्छ। र अहिले भनौँ न एउटा गीत हामीले लगानी गर्न पनि हजुरलाई थाहा छ, एउटा अडियो गर्न 50,000देखि 1 लाख लाग्छ, अनि भिडियो गर्न 3 लाखदेखि 5 लाख हुन्छ। लगभग एउटा गीतमा 8-10 लाख खर्च हुन्छ है।
हुन्छ,
तर त्यही 8-10 लाख खर्च गर्दाखेरि पनि केही गीतले करोड पनि कमाएका डाटाहरू छन्।
छन्, युट्युबमा जाँदा कमाएका छन् होइन, अरू अरू अडियो प्लेटफर्म छन्,
त्यो भएको हुनाले अनि त्यो गरिरहँदाखेरि होइन धेरै धेरै एउटा आत्मनिर्भर हुने काम पनि गरिरहेको छ। त्यो भएर यसलाई हामीले एकदमै प्रवर्धन गर्नुपर्छ, यसलाई संरक्षण नै गर्नुपर्छ होइन।
गरिरहेको छ।
तर अलिकति हामी आफूले हरेक कुराहरू विभिन्न कालखण्ड समय र अवस्था परिस्थिति हेरेर पनि काम गर्दै जानुपर्ने छ। हिजो जस्तै भनौँ न एउटा फिजिकल मार्केट थियो, अहिले डिजिटल मार्केट छ होइन। त्यो हुँदा ती मेकानिजमलाई कसरी अगाडि बढ्नुपर्छ भने हामीलाई अझै पनि ज्ञान भइसकेको छैन, अझै पनि चेतना आइसकेको छैन कि चेतना अझै व्यवस्थित हुनपर्ने थियो कि।
वास्तवमा वास्तवमा अझ व्यवस्थित हुनुपर्ने छ।
हामी कहिलेकाहीँ होइन बुझेर पनि अबुझ भइदिइरहेका छौँ, हामी नबुझेर नबुझ्ने त ठिकै छ, यस्तो अवस्था परिस्थिति छ
ठिकै छ। हो हो हो। एउटा कुरा जस्तो तपाईँले भनिहाल्नु, मलाई त्यसो भए एउटा भनिदिनुहोस्, आजको दिनमा नेपालमा अनेस्टली भन्दा गीतकार के पेसा बनेको छ भने यो कस्तो पेसा हो र यसमा लागेर कति कमाइ हुन्छ?
होइन। यी कमाइ एउटा पेसा र एउटा व्यवसाय रूपले हामीले ठानिसकेपछि पेसा भनेर ठान्नै पर्छ होइन। कुनै पनि साहित्यकारहरू लेखेर मात्रै आफ्नो जीविका चलाउनेहरू पनि हाम्रो देशमा चाहिँ त्यो परम्परा अलिक कमै छ, तर केहीले चाहिँ लेखेर गरेको छैन।
हो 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 हो।
त्यो भएको हुनाले अब गीतकारको हिसाबमा स्वयं आफू उद्यमी हो कि होइन सङ्गीतको क्षेत्रमा। अब हामी सङ्गठनमा गीतकारहरू सदस्य बन्न आउनुहुन्छ, तपाईँको गीतको प्रड्युसर को हो भन्दाखेरि म स्वयं हो भन्नुहुन्छ प्राय। अधिकांश 95% गीतकारहरू आफै लगानीकर्ताहरू। त्यो लगानीकर्ताले
त्यो राम्रो कि नराम्रो
त्यो नहुन पर्ने थियो, त्यो मेकानिजमले गर्दाखेरि के हामीले अझै नबुझेको हुनाले हुनुपर्ने थियो।
थियो? हुनुपर्ने के थियो?
के थियो भने नि विश्वव्यापी नेपाली गीत सङ्गीत मात्र नभएर विश्वव्यापी गीत सङ्गीतको क्षेत्रमा जम्मा चारवटा मेकानिजम हुने रहेछ कि यसमा।
ओके।
स्रष्टाको हिसाबमा गीतकार र सङ्गीतकार भयो, त्यसपछि त्यो सिर्जनालाई कसले लगानी गर्ने भने लगानीकर्ता र जुन अहिले डिजिटल प्लेटफर्म कहाँ के गर्छ, पब्लिस गर्छ नि, बजार व्यवस्था गर्छ नि, अनि पब्लिसर हुनुपर्ने।
अथवा कुनै कम्पनी, म्युजिक कम्पनी नै पनि हुन्छ, पब्लिसर पब्लिसर पब्लिसर।
तर यहाँ धेरै कुराहरूको गन्जागोल छ क्या हो। आफ्नो आफ्नो ठाउँमा हरेकको पहिचान चाहिँ हुनैपर्छ, स्थापित हुनैपर्छ र उहाँहरूको कार्यक्षेत्रलाई हामीले सम्मान गर्नैपर्छ।
पर्छ।
तर हामी आफूले यो चिजलाई कन्ट्रोल गर्ने भनेको पब्लिसरले रहेछ क्या, या प्रड्युसरलाई पनि होइन कन्ट्रोल गर्नुपर्ने त्यसरी रहेछ। त्यो भएको र हाम्रो जुन हिजोको कल्चर अवस्था परिस्थिति आयो, हामी रहरले भनिन्छ होइन, या चाहिँ शिक्षा चाहनाले भनिन्छ, सिर्जना गरिन्छ, तर लगानी पनि गरिन्छ। तर लगानी गर्दाखेरि त्यो लगानी कहाँनिर पुगेछ, कसरी त्यसलाई आय आर्जन गर्ने पाटोमा हामीले बुझ्नुपर्ने छ। यो चारवटा मेकानिजम भयो भने यो सङ्गीत क्षेत्रको चाहिँ हामी गीतकारहरूले पनि लगानी गर्नु पर्दैन क्या, मात्र गीतकारले गीत लेखिरहने, सङ्गीतकारले सङ्गीत मात्रै दिइरहने, गायक गायकले गाउने मात्रै। त्यो लगानीकर्ता भनेको पब्लिसरले खोज्दो रहेछ कि, खोज्ने रहेछ, किनकि त्यसको सङ्गठन पनि हाम्रो छ, सङ्घ संस्थाहरू, तर सङ्घ संस्थाहरू सही ढङ्गले अगाडि बढिरहेको छैन।
ओके ओके। तर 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 त्यो पनि अनेस्ट हुनु पर्यो नि त, लगानीकर्ता पनि अनेस्ट हुनु पर्यो।
अनेस्ट त हरेक कुराहरू हुनुपर्छ, एकदम क्लियर कट। अहिले त हिजो जस्तो अवस्था परिस्थिति छैन, फिजिकल मार्केटमा चाहिँ हुन सक्थ्यो, हुन त डिजिटल मार्केटमा पनि केही कुराहरू तर होइन ती चिजमा लुकाइएको छ, क्लियरेन्स आइरहेको छैन। यो चिजमा हामी सबै सचेत हुनुपर्छ कि हो। म आफूले मैले रहरले एउटा गीत लेखेँ, लगानी गरेँ भनेर त्यति छोड्ने होइन कि मैले गर्छु, हजुरले गर्नु होला अथवा अरू अन्यथाले गर्दा त्यसरी नै जान्छ। हामी हरेक कुराहरू सिर्जना गर्दाखेरि त्यसको महत्त्व के हो, लगानी गर्दा त्यसको आयोजना कहाँनिर आउँदो रहेछ कि आउँदै नआउने भयो अर्को कुरा हुन्थ्यो। लगानी एउटाले गर्ने, आयोजनको उपभोग चाहिँ अर्कोले गर्ने अवस्था परिस्थिति छ कि त्यो नहोस्। जस्तो तपाईँलाई अघि पनि भने ट्रान्सपरेन्सीको कुराहरू आयो होइन, त्यो ट्रान्सपरेन्सी हुनु एकदमै जरुरी छ। कोही कसै पनि आत्मनिर्भर हुने हामीले त धेरै राम्रो के अरे भविष्य देखेका छौँ गीत सङ्गीतको मार्फत।
मलाई एउटा कुरा भनिदिनुहोस्, त्यसपछि फेरि म फर्केर यसमा आउँछु। एउटा राम्रो गीतकार बन्न के गर्नुपर्छ, के क्राइटेरिया हुन्छ, कस्तो गीतलाई राम्रो गीत भन्ने, कस्ता गीतकारलाई राम्रो गीतकार मान्ने, कुनै डिफाइन छ?
ठिक छ।
जस्तो म तपाईँलाई यो किन सोध्दैछु, एकछिन किन सोध्दैछु भने, अब यहाँ हेर्नुहोस् है, अहिलेको बजारमा दुश्मन हेरेको हेरै भन्ने एउटा भने, मतलब एउटा कुरा मात्रै गरेँ मैले, त्यस्ता गीत पनि छन् भने ढले ढले म लडे लडे खालका गीत पनि छन्, अथवा तेरो मुखमा किरै परोस् भन्ने गीत पनि छन्। अब मैले गीत विशेषलाई दोष दिनुभन्दा पनि ती गीत पनि चलेर आएका छन् र भाइरल पनि भएका छन्। त्यसो भए भाइरल गीतको जमानामा, भाइरल भइरहने जमानामा राम्रो गीत राम्रो गीतकार केलाई मान्ने भन्ने पनि क्राइटेरिया हुन्छ कि होइन, यो त्यसै अब असरल्ल भएको हो यो बेलामा भन्ने कुरा गर्नुहुन्छ?
होइन, हरेक काममा हरेक कार्यमा वफादारी र इमान्दारी हुनुपर्ने एकदमै जरुरी छ। अनुशासनको कुरा पनि हो।
छन् हो नि त,
र गीती क्षेत्रमा पनि एउटा गीत भनेको हाम्रो आत्मसन्तुष्टि मतलब आत्मालाई आनन्द दिने मात्रै होइन, एउटा चेतना मात्रै ठक्कर दिने होइन, अथवा ज्ञान गुणका भनौँ होइन,
होइन? सङ्घ नै खोलेको त सङ्घले पनि कन्ट्रोल गर्नुपर्ने हो नि यो कुरा त।
होइन जागरणका कुराहरू छ, भक्तिका कुराहरू छन्, अनि रमाइलो पक्षहरू पनि छन् त।
छन्
गीत भन्ने बित्तिकै खालि सुन्ने मात्रै अथवा सुनेर आफूलाई मनन गर्ने अथवा ज्ञान गर्ने खालि चेतना मात्रै दिने भन्ने त होइन नि त। विभिन्न विविध प्रकारका छन् त गीतहरू पनि।
छन् छन्, विविध प्रकारका छन्।
किनकि यो गीत
हाम्रोमा त झन् जनरा धेरै नै छ, भजन, गजल, तपाईँको पप, रक, कति हो कति हो, आधुनिक
त्यो होइन कुनै पनि त्यो हुनुमा एउटा फराकिलो भएर जानुमा त्यो गीतको विकास हुनु स्वाभाविकै हो।
हो।
तर हामी कुन लेभलमा कुन किसिममा होइन कुन प्रकारले हामीलाई समाजलाई होइन कसरी अगाडि बढाउने, यदि समृद्धिका कुराहरू अनि अनुशासित र मर्यादितको कुराहरू जाने हो भने त आफूले कन्ट्रोल गर्नु पर्यो, आफै हो क्या त्यसको सेन्सर बोर्ड भनेको। तर हो तपाईँले गीतकार सङ्घ होइन, गीतकार सङ्घले अब कहीँ कतै पनि अब भनौँ न या परिवार हो अथवा एउटा समाज समुदायले भड्किने भड्काउने भयो भने त हामीले केही न केही आवाज त उठाउनु परिरहेको छ, उठाउनु पर्छ।
गीतकार सङ्घमा गर्न सक्छ कि सक्दैन यस्ता कुरामा कन्ट्रोल? त्यसमा धक्का लाग्न थाल्यो, भड्काउने भयो भने त्यही भन्दैछु म, पर्छ,
त्यो चिजमा हो हामी कोही कसैको व्यक्तिगत भनौँ न अधिकारमा हस्तक्षेप गर्नु मिल्दैन, तर पनि हामीले सचेत गर्न त सकिन्छ, सचेत गरिन्छ, नगरिने होइन।
गर्नुपर्छ पनि।
तर उसलाई कार्यान्वयन भनौँ सजाय दिने चाहिँ हामीलाई अधिकार छैन, तर सचेत गर्ने त हामीलाई अधिकार छ, सचेत चाहिँ हामी गर्छौँ, गरिन्छ। त्यो भएको हुनाले किनकि गीत भनेको यति फास्ट हाम्रो समाजमा प्रभाव गर्ने र असर पार्ने एउटा क्षेत्र हो कि त्यो भएकोले सर्वोपरि हो भाइरल भनिन्छ।
हो नि, अनि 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 अहिले त भाइरलको जमाना छ।
अनि कस्तो गीतलाई भाइरल भन्ने, कस्तो गीतलाई राम्रा, कस्तो गीतलाई लोकप्रियता भनेको कुनै पनि गीतहरूमा एउटा कथा त हुनै पर्यो, एउटा भाव त हुनै पर्यो होइन, या नचाउने गीत हो या होइन भनौँ न यसले सुन्ने गीत हो अथवा चेतनाको गीतहरू भयो, जागरणको गीतहरू भयो होइन, अनेक थरी चाहिँ अब गीतबाट कति कुराहरू मेडिसिन कति रोगहरू निको हुन्छ भन्ने आइरहेको छ।
सन्देशमूलक छन्, थुप्रै छन् हो नि। Music is the medicine for the broken heart.
त्यो भएको हुनाले आफू नै होइन सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ। हो कोही कोही कसैले होइन रमाइलो गीतहरू किन यस्तो भल्गालिटी भनेर आइरहन्छ नि, त्यो नहुनु पर्थ्यो। निश्चित रूपमा हामी आफू हो जन्मिँदा कसरी जन्मिन्छ र मर्दा कसरी मरिन्छ भनेर त्यो चुप भयो भने त्यही हो भने त हामी यसरी किन बस्नु पऱ्यो र? विथआउट कपडामा बस्नु त हुन्थ्यो नि, किनकि हामी त सामाजिक प्राणी हो होइन।
हो नि, हो नि, सामाजिक प्राणी हौँ हामी, त्यो चेतनशीलता।
त्यो भएपछि हामी मानव, हामी चेतना भएको होइन प्राणी भएको हुनाले त्यो भएको नि त हो। विभिन्न विविध कुराहरू देखिन्छ, कोही कसैलाई आकर्षण दिने भन्दैन, कसैलाई होइन मतलब के गरेर आनन्द दिने भन्दा जताभावी त पोखिनु त भएन नि त, त्यो त राम्रो पक्ष होइन।
ठिक छ, ठिक छ।
आजभोलि जो पनि गीतकार जस्ता पनि गीत भन्ने कुरा त भनिहाल्यौँ, तर पहिला जस्तो जस्तो अब किरण खरेल, दिनेश अधिकारी, राजेन्द्र थापा, एउटा ट्र्याक थियो क्या, टिपिकल गीतकारहरूको एउटा आइडेन्टिफिकेसन पनि थियो, एउटा इज्जत पनि थियो। यसलाई संस्थागत गर्न सकिन्छ कि यो स्वतन्त्रताको कुरा हो, यो यसलाई भन्न सकिन्न भन्ने हो? पहिला त हाम्रो त ट्रेन्ड थियो नि एउटा, यसलाई त मान्नुहुन्छ नि तपाईँ।
हो।
तर अहिले त जो पनि गीतकार जस्ता पनि गीतकार होइन। अब हुँदा हुँदा त कस्तो भइदियो भने फिल्मको निर्माताको श्रीमती गीतकार, उनले पनि गीत लेखिदिएर फिल्मै चलाइदिए भयो। यो के यहाँनिर हामी चुक्या हो कि यो यसलाई कन्ट्रोल गर्न सकिँदैन, मेकानिजमै छैन?
होइन, कोही कसैको कला होइन, कौशल, प्रतिभा, क्षमता छ भने त होइन गीत लेख्न पाइँदैन भन्ने कुरा त भएन।
छैन छैन, म भन्दैछु त्यो हुनाले
जो कोही कसै पनि कुनै क्षेत्र या सङ्गीत गर्न पनि पाउँदैन भन्ने कुरा होइन, गाउँछु भनेर पनि भन्नु पाएन, स्वतन्त्र विषय हो।
होइन, ठिक छ, यो स्वतन्त्र विषय हो,
तर पनि होइन यो चिजलाई गहन अध्ययन गरेर यो विषय के हो भनेर त जानेर त होइन कि बुझेर त आउनु त पऱ्यो नि।
पर्यो नि।
मात्र मनोरञ्जन चिजलाई मात्रै म आफूलाई यो क्षेत्रबाट केही हुन्छ त्यो स्वार्थ रूपले आयो भने त यसको तर धेरै भनौँ न यो क्षेत्रमा लाग्नेहरूको पनि त फिल्टर भइराखेको छ नि त, जो जसले त्यसरी आउन खोजिरहेका छन् त्यस्ताहरूको त अहिले सुनेन न। हिजो हो हजुरले भन्नुभयो एक किसिमले होइन रत्न शमशेर थापा भन्ने बित्तिकै किरण खरेल भन्थ्यो ओ गीतकार हो भन्ने ठानिन्थ्यो।
अनि आहा, को हो?
अहिले त गीतकार को को हो के चिनिँदैन, त्यो अवस्था उपस्थित छ।
यहाँ पनि त छ नि एउटा समस्या।
र अहिले अधिकांश होइन गीतकार स्वयं आफै सङ्गीतकार पनि छ, गायक गायक पनि छ अथवा के छ है। भने मैले आफ्नो मात्रै
तथापि यहाँनिर मैले रोकेँ, यहाँलाई रोकेँ। तथापि गीतकार संघ नेपालले यिनै लेजेन्डरी गीतकारहरूलाई सजाएर ट्र्याकमा राखेर व्यवस्थित गर्ने त गरेको छ नि होइन? यद्यपि चिनाउने त प्रयास गरिरहेछ नि पुरा नयाँ पुस्ताहरूलाई, यो पनि त एउटा फाइदा हो गीतकार संघ नेपालको, होइन?
गरेको छ, गरेको छ, अफकोर्स गरेको छ। हो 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 हो, हिजोको दिनमा कुन ट्र्याकमा थियो र आजको कुन ट्र्याकमा छ भन्ने कुरो होइन।
हराएरै जान सक्थ्यो होला नि त, त्यसलाई गीतकार संघ नेपालले पक्रेर त राखेको छ नि एटलिस्ट, होइन?
छ छ छ।
त्यो ट्रेन्डलाई त पक्रेर राखेको छ भन्ने मान्नुहुन्छ नि, मान्नुहुन्छ होइन? अब आउँ कुरा, अब तपाईँको कुरामा आउँछु। अहिले तपाईँ गीतकार संघ नेपालकै पहलमा नै, अझ पहलमा नै विभिन्न गीतकारहरूका नयाँ नयाँ गीतहरू त्यसको अडियो भिजुअल होइन ल्याउन लगानी प्रचार प्रसार गर्न काममा पनि लाग्नु भएको जस्तो देखिन्छ। जस्तो अहिले भर्खर भन्नु त भने ज्योतिषी पण्डित रुद्रनाथ अधिकारीको 3वटा गीतको विमोचन हिजो भर्खरै भयो, त्यसको साक्षी म पनि छु होइन? त अब भनेपछि गीतकार संघ नेपालको यो कस्तो पहल हो, मलाई एकचोटि छोटोमा जानकारी दिनुहोस् न यो पहिला।
निश्चित रूपमा यो हाम्रो कार्यविधि, हाम्रो नीतिगतै कुराहरू हुन्।
ए के कुरा हो यस्तो,
हामी गीतकारसँग आबद्ध हुने कुनै पनि सदस्यहरूको कृतिस्वहरू जस्तो गीतको विषयमा कहीँ कोही कसैले नि होइन उहाँहरूले प्रकाशन गर्न चाहनुहुन्छ, त्यसलाई कुनै होइन कार्यक्रम समारोह गरेर गर्न चाहनुहुन्छ भने हाम्रो पूर्ण रूपमा नैतिक होइन नैतिक समर्थन अथवा भौतिक साथ दिनुपर्छ र गर्नुपर्छ भन्ने कुरो हाम्रो कर्तव्य हो क्या।
अथवा सार्वजनिक गर्न चाहनुहुन्छ भने?
त्यो कर्तव्यभित्र परेको काम गर्दा त्यो हाम्रो गर्ने, किनकि गीतकार संघ नेपाल भनेको मेरो एउटा बसन्त बित्यासी थापाको ब्यानर होइन कि गीतकार संघ नेपाल भनेको त सम्पूर्ण गीतकारको एउटा छाता संस्था र आमा संस्था हो।
ए त्यो तपाईँहरूको काम कर्तव्य र अधिकारमै छ। ओके ल ग्रेट, त्यसो भए त पक्का हो।
त्यो भएको हुनाले हाम्रा सदस्यहरूले गरिने विभिन्न विविध कार्यहरूमा, सकारात्मक कार्यहरूमा हामीले साथ अगाडि बढाउनै पर्छ। कोही कसैले नकारात्मक गरेका छन् त्यसलाई हामीले सचेत चाहिँ गराउनै पर्छ।
भनेपछि केही पैसा भएका, अब पैसा भएका भन्दा अलि नराम्रो सुनिएला, केही गीतकारहरूले जसले लगानी गर्न सक्छन् उनीहरूले पनि नेपाली सङ्गीत क्षेत्रलाई बचाइदिरहेछन् है।
त्यो भएको हुनाले निश्चित रूपमा हो हजुरले भने जस्तो एउटा गीत गर्नलाई होइन म्युजिक एरेन्ज चाहियो, होइन वाद्य अनि वाद्यवादकहरू चाहियो, स्टुडियोहरू चाहियो, त्यो हो नि त उहाँहरूको होइन कर्महरूलाई ले होइन त्यसलाई अगाडि लगानी गरिरहँदाखेरि त धेरै व्यक्ति व्यक्तित्वको आत्मनिर्भर आएको छ नि।
धेरै खर्च लाग्छ, यहाँले भनिहाल्नु भयो 8-10 लाख खर्च लाग्छ चाहियो, त्यो बचाएको हो नि त लगानीकर्ताले होइन?
त्यो भएको हुनाले यसलाई हामीले उद्योग रूपमा किन हामीले स्थापित नगर्ने त, गर्नुपर्छ।
नगर्ने त।
हो, राज्यले उहाँहरूले संरक्षण चाहिँ गर्नुपर्छ होइन, एउटा साथ चाहिँ दिनुपर्छ। तर त्यसलाई क्रियाशील गर्ने कहाँ के कसो गर्ने भने त हामी स्वयं आफूले हो कि हरेक कुराहरू जस्तै
तर एउटा तर यो हिसाबले नि एउटा कुराले व्यवस्थित पनि देखिया छ, अव्यवस्थित पनि देखिया छ।
हजुर
जस्तो व्यवस्थित पनि कसरी देखिया छ भने जस्तो रुद्रनाथ अधिकारीले ल्याउनु भयो, अब यो उहाँको च्यानलमै बस्यो, उहाँले नै त्यसको रोयल्टी पाउनुहुन्छ, दुनियाँ पाउनुहुन्छ, सुरक्षितै भयो।
हो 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 हो
तर तपाईँले भन्नुभयो जस्तो गायकको काम गाउने, गीतकारको काम गीत लेख्ने स्वतन्त्र पर्थ्यो, सङ्गीतकारको काम सङ्गीत दिने अनि एउटा अनेस्टली एउटा लगानीकर्ता हुनुपर्ने। तर त्यो स्थिति त आजको दिनमा रहेन नि, आफ्नो भागभन्डा लिएर गए नि त सबले, होइन?
त्यही भएको हुनाले हो, हिजोको अवस्था परिस्थितिमा कोही कसैलाई हामीले साथ दिँदाखेरि एउटा ट्रान्सपेरेन्सी नभएको हुनाले आफैले गर्नुपर्ने बाध्यता त्यो चाहिँ राम्रो पक्ष होइन है।
हुनाले हो बाध्यता भयो, होइन? हुन चाहिँ होइन।
हो है, हुन चाहिँ राम्रो पक्ष हुँदै होइन, एउटा सामूहिक रूपमा समूहगतमा गइदियो त्यो राम्रो पक्ष हो। भोलिको दिनमा हो म आफू क्षमता, म आफूले त्यो स्किल छ भने त ल मैले हेरौँला अरे, म पछि कसले हेर्ने त?
त्यही त भने
संस्था रहेमा कुनै कम्पनीको समूह रह्यो भने त त्यो त निरन्तर जाने हो नि त, त्यो कुरा छ कि।
निरन्तर जाने भयो, होइन?
अब अहिले उपरान्त पनि अहिले हो युट्युब च्यानल धेरैले खोजेको छ, स्पोटिफाई विभिन्न विभिन्न डिजिटल आफैले गरिरहेको छ, त्यो नगर्नु होइन, गर्नुपर्छ हो आफ्नो कुरा, तर सामूहिक रूपमा अगाडि बढ्यो भने हामी धेरै कुरामा स्थापित हुन सक्छौँ।
स्पोटिफाई च्यानल पनि छन्, गर्नुपर्छ गायक गायिकाले आफै स्पोटिफाई। अनि यो सम्भव छ त बसन्तजी, सामूहिक रूपमा जान सक्ने सम्भव छ त?
अहिले यो जाने सम्भव छ र हामीले केही नीति पनि लिएका छौँ, अगाडि बढ्न सकिन्छ, तर यो मान्छेलाई बुझाउन अति साह्रो र गाह्रो छ। हेर्नुहोस्, एकदम गाह्रो।
त्यो त एकदम च्यालेन्ज छ, त्यो कहिले होला भन्ने छ क्या।
यदि त्यो हामीले सोचेको मेकानिजममा आइदियो भने यो इन्डस्ट्रीको भविष्य यति सुन्दर छ, कायल पुरा हुन्छ।
के हुन्छ, कायापलट हुन्छ, कायापलट हुन्छ,
र अहिले रोयल्टी कलेक्सन गर्नलाई पनि अप्ठ्यारोपन यहीँनिर भइरहेको छ के।
यहीँनिर छ। अब आउनुभयो, कुरामा आइहाल्नुभयो है। अब मलाई भनिदिनुहोस्, जब जब गीतकारको कुरा आउँछ रोयल्टीको कुरा ठोकिहाल्छ। हेर्नु है, कतिपय भन्छन् एउटा गीतमाथिको वास्तविक अधिकार गीतकारको हुन्छ, कतिपय भन्छन् गायक गायिकाको हुन्छ, कतिपय भन्छन् सङ्गीतकारको हुन्छ।
निश्चित।
हेर्नु है कुरा, अब म्युजिक कम्पनीको पनि हुन्छ भन्छन् कतिले। अहिलेको कुरा यही हो तपाईँको लगानीकर्ताको। के हो यो फ्याक्ट कुरा? कसले कसरी पाउँछ रोयल्टी? अनि यो रोयल्टी सङ्कलन समाजले गीतकारलाई मात्र रोयल्टी दिन्छ कि अरूलाई पनि बराबर दिन्छ? ठुलो विवाद छ यहाँनिर। गीतकार सङ्गीतकार यसैमा लागेका छन्, जस्तो अहिले सुरेश अधिकारी जस्ता सङ्गीतकार हुनुहुन्छ यसका रोयल्टी सङ्कलन समाजका। यो तपाईँ त रोयल्टी सङ्कलन समाजमा स्वयं पनि रहनुभएको व्यक्ति हो, होइन?
अनि त्यहाँका हामी सदस्य पनि हौँ, सरकारवाला पनि हौँ, सरकारवाला।
धेरै स्रष्टाहरू कता कता यो रोयल्टीका कुरालाई लिएर विभाजित पनि छन्। सरकारले लिनुपर्छ भनेर एक थरी व्यक्तित्वहरू कुर्ली पनि रहेका छन्। मलाई ल दिनुहोस् एक दुई लाइनमा आन्सर यसको, बडा जटिल आन्सर छ, तर यो किन यति विवाद भइरहेको छ?
होइन, अब सरकारले एउटा ऐन कानुन नीतिमा राखिदिइसकेको छ, त्यसलाई व्यवस्थित गर्ने जिम्मा चाहिँ हाम्रै हो। जो क्षेत्रमा लागेको छ उहाँहरूले नै हो यसलाई सिस्टम बसाउने। अहिले पनि मैले भने रोयल्टी सङ्घ समाजले गीतकार र सङ्गीतकारको रोयल्टी कलेक्सन गर्छ।
अनि गायक गायिका नि,
गायक गायकले वास्तवमा रोयल्टी पाउनुहुन्न, उहाँको अधिकार रहँदैन कृतिस्वको रूपमा, उहाँहरू प्रस्तुतकर्ता।
तर यदि गायक गायिकाले लगानी गरेछ भने,
तर उहाँहरूले गायक गायकले लगानी गरेको छैन, उहाँहरूले व्यापारी रेभेन्यू पाउने हो कि बिजनेस रेभेन्यू पाउने हो। तर अहिले अवस्था परिस्थिति के छ भने हामी दायाँबाट घुम्ने ठाउँमा बायाँबाट पनि घुमेको जस्तो देखिन्छ कि। अधिकांश जस्तै हामी ट्र्याकहरू भन्छौँ नि, त्यो त प्रोड्युसरको हक अधिकारको कुरा हो नि त, त्यो त त्यसमा त प्रत्यक्ष रूपमा आर्थिक लगानी परेको छ नि त, होइन?
एकछिन मैले रोकेँ, एकछिन मैले रोकेँ, एकछिन मैले रोकेँ। एउटा गायक वा गायिकाले गीतकार र सङ्गीतकारलाई पैसा दियो, आफ्नो लगानीमा निकाल्यो भने त सारा कुरा उसैको अधिकार भएन?
होइन, अधिकार के हुन्छ सिर्जनाको हकमा ओ म गीतकार हो, मैले आफ्नो पारिश्रमिक लिए पनि मेरो अधिकार त पूर्ण रूपमा छ, रोयल्टी मैले प्राप्त गर्नुपर्छ। त्यो कृतित्वको क्रिएसन बापत पाउने रोयल्टी हो कि, त्यो मैले लगानी गरेको रोयल्टी होइन नि त। लगानी गरेको त के अरे बिजनेस, त्यो त आय आर्जन गर्ने पाटो हो नि त। त्यो त आय आर्जन गर्ने त आर्थिक घाटा होइन, नाफा हुन्छ, धेरै धेरैभन्दा धेरै नाफा, सबैभन्दा बढी कमाउने भनेकै गायक गायकले
त यसरी त गायक गायिकालाई घाटा भयो नि त। ठिक छ, त्यो उनीहरूले पर्फर्म गर्छन्, कहिलेकाहीँ गीतकारको नामै भन्दैनन्, यो कुरा ठग्छ, त्यो पर्फर्म त उसको, त्यो त ट्यालेन्टको कुरा हो, त्यो त सबैले कहाँ पर्फर्म गरेर कमाउँछन् त।
कमाउँछ। अनि त होइन हो त होइन हो निश्चित रूपमा पनि होइन। हामी कृति सिर्जना भनेको स्रष्टा भनेको जो जसले सिर्जना गर्छ हो, गीत त निश्चित रूपमा सिर्जना हो नि त।
सृजना हो।
अब सङ्गीत पनि त सिर्जना होइन, आफ्नो लय नयाँ नयाँ लय भाकाहरू ल्याउने होइन हो। गायक गायिका त एउटा प्रस्तुतकर्ता उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी छ र उहाँहरूको पनि त्यत्तिकै महत्त्व छ एउटा गीत तयार हुनलाई होइन, तयार हुनलाई।
होइन, अहिले गायक गायिकासँग गीतकार र सङ्गीतकारको लडाइँ भइरहेछ सर,
अनि लडाइँ भएको छैन, लडाइँ यो हाम्रो नबुझेर हो, तर बुझ्ने मान्छेहरू अहिले साइलेन्ट छ, किन व्यवस्थित गर्नु छ।
नबुझेर हो, त्यो त ठिक छ। व्यवस्थित गर्नुपर्ने यही कुरालाई हो।
र लगानीकर्ताको त उत्तिकै दायित्व छ नि त प्रोड्युसरको होइन, जो जसले अहिले ती गीतहरूलाई बजार व्यवस्था गरेर पब्लिसरको पनि उत्तिकै दायित्व छ कि होइन। जस्तै हामी आफूले लगानी गरेका ट्र्याकहरू बिना स्वीकृति व्यवसाय त गरिरहेको छ नि त होइन। कहीँ कतै नि महोत्सव हुन्छ, कहाँ कहाँ कतै रियालिटी सोमा हेर्नुहोस् होइन, अनि विभिन्न बाहिर जानेहरू गायक गायकहरू पनि अब होइन लगानीकर्ताको बिना स्वीकृत ट्र्याक लिएर विश्वव्यापी घुमिरहेछ नि त।
त्यो त छ, त्यो त दुवैतिरबाट गल्ती त छ।
त्यो लगानीकर्ताले के पाइरहेछ त? रोयल्टी त कहीँ कतै गयो भने कलेक्सन हुन्छ, त्यतिबेला सिस्टममा बाँधिएको हुन्छ, अटोमेटिक आउने कुरा भयो। तर त्यो व्यवसाय गर्ने लगानीकर्तालाई त के फाइदा भयो त? तर उहाँहरूले हेर्नुपर्ने हो नि त। जसरी उनीहरूले कहीँ कतै उदाहरणको लागि है अर्गनाइजर गर्छन्, अर्गनाइजरले 100 रुपियाँ दिन्छ भने होइन गायकलाई, गायक गायिकालाई उहाँले प्रड्युसरको लागि चाहिँ छुट्याउनुपर्छ क्या। त्यो आखिर गायक गायिकाले छुट्याउने होइन, त्यो अर्गनाइजरले छुट्याउँछ क्या, त्यो हुनुपर्छ। हामी लाखौँ लगानी गरेर जाने, तर विश्व बजारमा चाहिँ त्यो अब लगानीकर्ताले सुगो नपाउने, उसले त विशुद्ध रोयल्टी भन्दा पनि बिजनेस रिभेन्यू पाउनु पर्ने हो नि त, रिभेन्यू नपाइरहेको अवस्थामा छ।
तर यद्यपि रोयल्टी सङ्कलन
तर यो सिस्टममा गयो भने त अटोमेटिक हुन्छ। त्यो सिस्टममा जानलाई पब्लिसरले कन्ट्रोल गर्नु, कोही कसैको नि ट्र्याक लानु छ भने तपाईँले लेखेको गीत अथवा तपाईँले गाएको गीत होइन, त्यो ट्र्याक मलाई मन पऱ्यो, यो ट्र्याकमा म गाउँछु भनेर नि स्वीकृति त्यो पब्लिसरसँग लिनु पऱ्यो क्या।
अटोमेटिक हुन्छ, करेक्ट, म त्यो भन्दैछु।
उसलाई जिम्मेदारी दिन्छ, उसले कन्ट्रोल गरेको हुन्छ क्या, त्यो चिज छ क्या। बिना पर्मिसन कहीँ कतै कोही कसैको पनि सिर्जनाहरू चाहिँ बजाउनु, ताकि तपाईँहरू स्वयं आफू पनि रेडियोमा बजाएको गीत सङ्गीत गरेर स्रष्टाहरूलाई दिनुहुन्छ नि त, होइन त?
ठिक छ, हो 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 हो, दिन्छौँ दिन्छौँ।
अन्त
तर रोयल्टी सङ्कलन समाजले गायक गायिकालाई पनि त दिएको छ नि, दिएको छैन?
हिजोको दिनमा दिएको थियो होइन, दिन्छ, तर त्यो होइन रहेछ क्या। उहाँहरूको अर्कै रिलेटेड, उहाँले रोयल्टी नपाउने अर्को रूपमा उहाँहरूसँग त्यस्तो हुने रोयल्टी पनि फरक छ।
ए कुरा त तपाईँले टुङ्ग्याइदिनु भयो, रोयल्टी फरक रहेछ। कुरा त तपाईँले टुङ्ग्याइदिनु भयो यहाँ, बडा जटिल छ सर।
तर हामी त्यही त एक किसिमले होइन, हामी पनि नबुझेर अथवा नजानेर हो, हिजो हामीलाई पनि थाहा थिएन सर्वोपरिले पाउनुपर्छ हुनुपर्छ उत्तिकै बराबरी भन्थ्यौँ है। सिर्जना भनेको एउटा होइन ऊ रहेछ, प्रस्तोता भनेको एउटा रहेछ, इन्भेस्टर भनेको एउटा रहेछ, पब्लिसर भनेको अर्को रहेछ, यसको कार्यान्वयन गर्ने विधि यो रहेछ होइन, उहाँहरूको अधिकार कर्तव्य यो रहेछ भन्ने कुरो त थाहा हुनु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले 100 रुपियाँमा चाहिँ छोडिदिइरहेछौँ, 5 रुपियाँमा हामी लडिरहेछौँ।
त
यो एक किसिमले यो चेतना पनि नपुगेको, ज्ञान पनि नभएको, तर बिस्तारै यी चिजहरूलाई सेटअप हुने कार्य चाहिँ अगाडि बढिरहेछ र
त्यसका पनि तपसिल छन्, त्यसका पनि कुराहरू छन्, गायकले गरेका लगानीका पनि कुरा छन्, त्यहाँ पनि सबै कुराहरू आउला आउन त होइन,
तर हर छन् अनि त्यही त, जो या गायकले होस् अथवा सङ्गीतकारले अथवा यही गीत सङ्गीत क्षेत्रभन्दा बाहिरका मान्छेले पनि लगानी गर्छन् त उसको लगानी त हामीले संरक्षण त गर्नु पऱ्यो नि त, गरिदिनु पऱ्यो नि त, होइन र?
गरिदिनु पर्यो नि त। प्रश्न त्यहाँ छ नि त, चाहे जोसुकैले होस्, भोलि गायकले गर्ने लगानीको पाटो फेरि तपसिलमा छ होइन, त्यो पाटो फरक छ।
हो नि त। त्यो पाटो फरक होइन, हो नि त।
यसरी बुझ्न खोज्दैछु म। वेल, अब तपाईँको पछिल्लो हामीलाई गीत दिनुभएको मुरलीधरको स्वरमा छ होइन, तपाईँले सङ्गीत यसमा ज्योति प्रकाशको छ होइन, ज्यादै मिठो गीत। तपाईँको पछिल्लो गीतको एक अंश सुनाउँछु म मुरलीधरको स्वरमा आबद्ध भएको।
प्लिज। ओके,
यो गीत हामी एकदम नयाँ गीत सुनाउँछौँ, गीतकार बसन्त बित्यासी थापाको। अन्य गीतहरूको त चर्चा हामीले गरिहाल्यौँ, त्यसपछि छोटो ब्रेकपछि म पुनः आउनेछु। कार्यक्रम एकदम सुन्दै गर्नुहोला। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। साथमा यो महिनाका लागि आहा स्टार कलाकार यो फागुन महिनाका सुप्रसिद्ध प्रतिष्ठित गीतकार बसन्त बित्यासी थापा, जसले यो क्षेत्रमा पुरापुर 4 दशक जति व्यतीत गरिसक्नुभयो, उहाँ हुनुहुन्छ र गीतकार संघ नेपालका पनि अध्यक्ष हुनुहुन्छ। गीतकार बसन्त बित्यासी थापालाई म पुनः स्वागत गर्न चाहन्छु। बसन्तजी, अब मुरलीधरको पनि मिठो गीत भनेपछि तपाईँको लेखन कडा गइरहेको छ।
यस, धन्यवाद।
मुरलीधर जस्ता व्यक्तिसँग पनि अहिलेसम्म सहकार्य भएको थिएन तपाईँको?
यो पहिलो हो।
पहिलो हो। यो पनि एउटा रमाइलो हो नि, जति गर्दै गयो त्यति जानिँदै गरिने विषय, किनभने मुरलीधर भने त एउटा ग्रेट लेजेन्ड हो नि होइन।
यस्तो नै छ कि एउटा सिर्जना गरिसकेपछि होइन विभिन्न विविध संस्था सर्जक प्रस्तोताहरूसँग काम गर्ने इच्छा त हुन्छ, त्यो इच्छा पुरा गर्नु नै आनन्दबोध हुँदैछ।
त्यो एउटा आत्मसन्तुष्टि पनि हो होइन सर?
त्यो भएको हुनाले सन्तुष्टिहरू धेरै अब प्रस्तोताहरूसँग गायक गायिकाहरूसँग काम गर्ने एउटा इच्छा त छ, अझै पनि सपना पनि राखिया छ होइन, क्षेत्र यही नै हो।
छ अझै पनि, अझै कति बाँकी छ होइन, यही नै हो। त्यही हो, गीतकारको जीवनको धेरै कुरा तपाईँबाट बुझ्न पाइयो क्या। मलाई एउटा कुरा भनिदिनु, एकदमै सर्ट क्वेसन सर्ट आन्सर है।
प्लिज।
सारा जीवन यो गीती लेखनमा तपाईँले एउटा एक्सट्रिम गीतकार हुनुहुन्छ क्या, तपाईँ एउटा उदाहरणीय गीतकार हुनुहुन्छ, यो क्षेत्रमै लाग्नुभयो तपाईँ टोटली डेडिकेट भएर होइन। यो क्षेत्रमा लागेर कति कमाउनु भयो कति गुमाउनु भयो भन्छन् नि, तपाईँको नेटवर्क कति छ, कति कमाइयो, पैसा कति कमाइयो सर?
होइन, मैले यसरी बुझ्छु है, हेम सुवेदी के हो त?
यसरी पनि जाउँ न।
म त रेडियो उद्घोषक हुँ।
आखिर यही गीत सिर्जनाले परिचय भयो नि त।
हो, पक्का हो।
हामी तपाईँसँग धेरै धेरै होइन कनेक्सन छ नि त, उहाँहरूसँग पनि उपस्थित हुँदा त बसन्त बित्यासी थापा भनिन्छ नि। यो सम्बन्धको त मूल्य छैन नि त, प्राप्ति भनेको यही नै हो।
छैन छैन, त्यो त एब्स्ट्र्याक्ट कुरा हो, म मान्छु, यही नै हो
हो, केही न केही रूपमा होइन आर्थिक पाटो नै होला, निश्चित नहुने छैन, नत्र निरन्तर लगानीका कुराहरू छन् होइन र।
होला। होइन, म कमाउँछु र धनाढ्य हुन्छु नै भनेर यो क्षेत्रमा लाग्ने त होइन, होइन?
त्यो होइन हो, निश्चित रूपमा होइन। पहिला हो केही कामहरू गरेँ, म पर्यटन क्षेत्रमा थिएँ, 12 वर्ष त मैले काम गरेँ। पछि आएर गीत सङ्गीतमै लागेँ टोटल्ली होइन। केही अब इभेन्टहरू पनि गरिन्थ्यो सुरु सुरुमा, पछिल्लो कालमा आएर आफूले कम्पनी पनि स्थापित गरियो र कम्पनीबाट धेरै एल्बमहरू प्रडक्ट पनि गरियो। र अहिले आएर होइन अब गीत लेखन त छँदैछ कन्टिन्यू, र अहिले आफ्नो विधागत होइन गीतकारको हकहित र अधिकारको लागि एउटा सङ्गठन छ गीतकार संघ नेपाल, हजुरले भनिरहनु भएको छ बार बार अध्यक्ष भनेर होइन, नेतृत्व लिइराखिया छ।
होइन, तपाईँ
हो, हामीले सिर्जनाको एउटा नैतिक सामाजिक मात्रै होइन, आर्थिक पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यो महसुस किन भयो भने नि, त्यही त मैले अघि पनि भने, गीतकार संघ नेपालमा आउने सदस्य लिन आउने गीतकारहरू अधिकांश आफूले लगानी गरेको आइरहेको छ। त्यो लगानीलाई हाम्रो संरक्षण सुरक्षित गर्नु पनि हाम्रो दायित्व हो।
सुरक्षित गर्ने
नेपाली राम्रा नेपाली गीत सङ्गीतलाई प्रबन्धन गर्नु पनि हाम्रो दायित्व हो। कति कुराहरू भौतिक कुराहरू छ, त भौतिक कुराहरूलाई त पुसअप गर्नलाई त फाइनेन्सियल कुराहरू पनि आवश्यक छ होइन। त्यो भएको हुनाले हामी आफूले स्वयं अघि हजुरले पनि भन्नुभयो गीतकार सङ्घ कसरी सञ्चालित भएको छ, त्यसको फन्ड कसरी आइरहेको छ त भन्ने कुराहरू गर्ने होइन। कति कुराहरू हाम्रा अक्षय कोष छ होइन, कति कुराहरू हामी आफूले वार्षिक रूपमा क्यालेन्डर निकाल्छौँ, स्मारिका निकाल्छौँ र अनि कहिलेकाहीँ हामी अनि सरकारका विभिन्न निकायहरूसँग अथवा विभिन्न सङ्घ संस्थामा हामी सहकार्य काम पनि गर्छौँ। त्यसमा कोही कसैको साथ सहयोग पनि मिल्छ, त्यसबाट केही रकम हामी बचत गर्छौँ र त्यो संस्थामा हामीले सञ्चालन गर्नलाई त्यसले मद्दत पुर्याइरहेको हुन्छ।
ठिक छ,
कहिलेकाहीँ त अब आफ्नो पकेटबाट नै हाल्नुपर्ने अवस्था आउँछ
हाल्नुपर्ने अवस्था छ। अवस्था यस्तो हो, आगामी दिनमा केही ठोस योजनाहरू छन् गीतकार संघ नेपालका?
होइन। धेरै योजना छ। सबैभन्दा ठुलो कुरा त हामी नीतिगत स्थापित छौँ कि छैन भन्ने कुरोमा बढी जोड गऱ्यौँ।
हो।
अहिले राज्यले केही पहिचान गर्छ गीतकारलाई, तर सम्बोधन गर्ने, हामीलाई उपस्थित गराउने अझै पनि त्यस्तो छैन। यहाँ विभिन्न एकाडेमीहरू छन्, विभिन्न संस्थानहरू छन्, यो गीतकार हो, गीतकारलाई उपस्थित गर्नु छ भन्ने कुरो त्यो आएको छैन। किन कहिलेकाहीँ नीतिगतमा हामी परेको रहेनछौँ कि कति कुराहरू के कार्यान्वयनको नीतिगतमा हामीले केही कुराहरू प्रसार आएर अगाडि बढाएको छ र केही कुराहरू सम्बोधन पनि भएको छ। सबभन्दा ठुलो कुरा त्यो हो। र गीतकारहरूको पनि एउटा हामीले गर्नुपर्ने हाम्रो परिचय कहाँनिर छ, को अग्रज गीतकार, को भर्खर आएका भन्ने गीतकारहरूको हामीले ठुलो एउटा बृहत परिचय कोष पनि निकाल्दैछौँ है।
आहा,
त्यो चाहिँ हाम्रो एकदम महत्त्वाकांक्षी हाम्रो योजना हो होइन।
त्यो त रेकर्ड त हुनु पर्यो नि, होइन?
गीतकार सङ्घ नेपालमा आइसकेपछि को कस्तो स्रष्टाको विषयमा त जान्न जानकारी त लिनु पऱ्यो नि त होइन।
एकदम। मलाई यो भनिदिनुहोस्, गीत लेखनमा लाग्न चाहने वा गीत लेख्न चाहने, तपाईँकै गीतकार सङ्घमा आउन चाहने नयाँ पुस्तालाई के छ सुझाव?
होइन, कोही कसैको होइन आफ्नो या आत्मसन्तुष्टिले आउनुहुन्छ अथवा रहरले आउनुहुन्छ अथवा यही क्षेत्रमा भिज्न चाहनुहुन्छ भने हामी कोही कसैलाई पनि त्यस्तो निराकरण गर्दैनौँ कि हामीले सबैलाई स्वागत गर्छौँ। र होइन, किनकि गीतकार भनेको समानता हो, कि बराबरी हो होइन।
कसैलाई काखा र पाखा छैन।
त्यो भएको हुनाले आउनुहोस्, सिर्जना गर्नुहोस्, आफ्नो भाव पोख्नुहोस्, तर इमान्दारी भएर आउनुहोस् होइन, जानेर बुझेर आउनुहोस् हो। हिजो र आजको समय अवस्था परिस्थिति फरक छ, केही बुझेर आउँदाखेरि हामीलाई सहज सजिलो आउँछ। किनकि गीतकार सङ्घ नेपालमा विभिन्न स्रष्टाहरू आउनुहुन्छ, मलाई यस्तो पर्यो, अप्ठ्यारो पर्यो, अथवा मेरो सिर्जना यसरी चोरी भयो, अथवा मेरो सिर्जनालाई कोही कसैले प्रयोग गरेर आय आर्जन गरेको छ भन्ने कुरा यति यति निवेदन परेको हुन्छ। हामी त त्यसलाई सजाय दिने फेरि सजाय दिने निकाय त होइन, त्यो समाधान त गर्नु पर्यो।
त्यो सबको समाधान त गर्नु पर्यो, होइन? तैपनि समाधान त गर्नु पर्यो।
त्यो भएको हुनाले सम्बन्धित निकायमा समाधान गर्ने काम हामीले गरेका हुन्छौँ।
जसरी हुन्छ हुन्छ। अनि गीत के हो? ल, सारा जीवन गीत लेख्नुभयो सर, बसन्त वित्यासीको नजरमा, तपाईँको सोचाइमा गीत के हो?
गीत होइन निश्चित रूपमा अब या उपन्यास लेखौँ या त कथा होइन, अरू अन्यथा कविता होइन, मुक्त भनौँ, खास त आफ्ना मनका अनुभूतिलाई प्रस्तुत गर्ने एउटा माध्यम त हो नि होइन।
होइन, त्यसरी नै डिफाइन गर्नुहुन्छ।
कोही कसैले गीतको मार्फत गर्छ, कसैले होइन केले गर्ला।
तर मैले चाहिँ त्यसरी लिन्छु।
एउटा एक लाइनमा उत्तर दिनुहोस् त, गीत सुन्ने हो कि हेर्ने हो?
गीत वास्तवमा सुन्ने नै हो है।
अल्टिमेटली
कति परम्पराहरू, कति संस्कार संस्कृतिहरू एउटा परिवर्तन हुन्छ कि यो समयअनुसार अब होइन बग्नु पनि पर्ने हुन्छ। विभिन्न प्राविधिक पक्षहरू छ, प्राविधिक पक्षमा त होइन हो, त्यसले सुनाउँछ पनि हेराउँछ पनि होइन। अहिले प्रविधिको विकास सँगसँगै गीतलाई अझ हेर्ने पनि भएको छ होइन।
हेर्ने पनि भएको छ, त्यो त ठिक छ।
कति गीतहरू
तर अल्टिमेटली मनन गर्ने, सुन्ने, चिन्तन गर्ने विषय होइन त गीत, आनन्द लिने एब्स्ट्र्याक्ट चिज हो, सुन्ने नै हो।
हो, यसलाई त आनन्द लिने, खास वास्तवमा गीत भनेको सुन्ने नै हो कि हेर्ने होइन कि।
त्यही त, त्यो आफ्नो ठाउँमा छ। अहिलेको पुस्तामा सुन्ने धैर्यता पाउनुहुन्छ?
एकदम न्यून कम,
एकदम कम छ।
तर होइन न्यून छ, तर सुन्नेहरू छन्। त्यो कसरी प्रमाण हुन्छ भने विभिन्न विविध रियालिटी सोमा हेरिन्छ नि, तर पुराना पुराना गीतहरू गाइरहेको, प्रस्तुत गरिरहेको हुन्छ।
गाइरहेका हुन्छन्।
निश्चित रूपमा उहाँहरू त सुन्नुभयो नि त, नसुने भए त त्यसरी आउँथेन नि त।
हो नि, हो नि, न्यू जेनेरेसनले पनि होइन पुराना गीतहरू गाइरहेका छन् होइन, राम्रो गीत अल्टिमेटली सुनिन्छ, यसरी बुझ्नु न।
सुन्छ। तर अनि केही गर्छु भन्नेहरूले त केही जान्ने बुझ्छु, अझै यसमा गहिरेर अगाडि बढ्छु भन्नेहरू त अध्ययन गरेर आइरहेको छ नि होइन। कति गायक त यति अध्ययन गरेका छन् कि हामी अझै पनि पुगेको छैनौँ है, फिल्डमा आउन अझै पनि पुगेको छैनौँ भनेर कति त्याग तपस्या गरिरहेको हुन्छ। यो त पूजा हो नि त सरस्वती त।
बसन्त बित्यासी थापाको गीतकार सङ्घको नेतृत्वपछि के हुन त हेर्नुहोस्, तपाईँलाई राजनीतिमा कतिको रुचि छ, अब विभिन्न सरकारी संस्थान पनि छन्, त्यहाँ धेरै कुरा छन्, सङ्गीत रोयल्टीको कुरा त एकातिर गरिहाल्यौँ हामीले, तर सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छन्, राष्ट्रिय नाचघर छन्, यी पनि सङ्गीतलाई बचाउने हुन्। यस्ता कुराहरूमा पनि नेतृत्व गर्नुपर्छ, जानुपर्छ भन्ने चाह भएन तपाईँले?
होइन, हाम्रो एक किसिमको क्षेत्र निकाय त्यही नै हो। राजनीतिक कुराहरू हो, सामाजिक सङ्घ संस्थामा बस्नु पनि राजनीति ठान्छन्, तर फरक दृष्टि ऊ हो के है।
होइन, मैले तपाईँलाई किन सोध्दैछु भने नि
अब त्यही हो, अघि पनि हजुरले भन्नुभयो, अब कोही न कोही व्यक्तित्वहरू त कुनै न राजनीतिक पार्टीमा प्रत्यक्ष नभए अप्रत्यक्ष रूपमा त चासो त छन् होलान्, म पनि अछुतो रहँदिनँ होला।
लाग्छन्।
तथापि कहिले पनि त्यो महत्त्वाकाङ्क्षी आएन कि भएन, रहेन होइन। तर
ठिक छ, होइन मैले यति मात्र सोध्न खोजेँ कि ल तपाईँले आन्सर दिइहाल्नुभयो, महत्त्वाकांक्षी त्यो रहेन तपाईँलाई भनेर, कि गीतकार सङ्घपछि आफ्टर गीतकार सङ्घको नेतृत्व अनि के त बसन्त वित्यासीको सारा जीवन यसैलाई सल्लाह सुझाव दिइरहने, बचाएर राख्ने कि
होइन सङ्घ संस्थामा अब नेतृत्व गरिसकेपछि आफ्टर होइन संस्था छोडिसकेपछि हाम्रो नैतिकता रूपले अथवा सामाजिक होइन परिवेशले त हामीले त्यो एट्याचमेन्ट त रहन्छ हुन्छ नै।
पछि
त्योभन्दा पछि गएर आफ्नो व्यवसाय पेसाहरू नि होला होइन, आफ्नो दायित्व पनि त्यसो होइन
छँदैछ, तर त्यसको जगेर्नाका लागि लागिरहन्छ, होइन, जगेर्नाका लागि लागिरहन्छ।
है हो होइन। हिजो पनि एक किसिमले अरू होइन क्षेत्रमा लागेर आइयो, बिचमा आएर पूर्ण रूपमा गीत सङ्गीतमा दिइयो होइन। भोलिको दिन सधैँ यही ठाउँमा रहिरहन्छ, यही ठाउँमा भइरहन्छ भन्ने छैन।
छैन,
परिवर्तन युगमा त हामी पनि केही चेन्ज त गर्नुपर्ने अवस्था आउँछ नै।
पक्का हो। हस् त सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद र यहाँका गीतहरू फेरि पनि गुन्जने नै छन्। यही भन्दै प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि धन्यवाद दिँदै आजको यो संवादबाट म हेम सुवेदी बिदा चाहन्छु। हस्त, नमस्ते।